आसमा अधिकारी भएको भए आज पनि सँगै हुन्थ्यो, बिहे नै गर्थे, तर विश्वकर्मा पर्यो।
म बुझ्दिनँ होइन, कसैले सोच्दैन क्या यो जातसातको बारेमा।
दलितको जवानी चल्छ, पानी चल्दैन भन्ने कुरा प्रमाणित गरिस् तैँले पनि भाइ।
मान्छेहरू कसरी यस्तो सोच्न सक्छन् म बुझ्न सक्दिनँ क्या है। अब नेपालमा म्याक्सिमम् आर्टिस्टहरू मङ्गोलियन अथवा दलित भनौँ के भनौँ नि, उहाँहरूले बढी प्रायोरिटी पाउनुहुन्छ, उहाँहरूले बढी चान्स पाउनुहुन्छ क्या। एकचोटि तपाईँ विदेश जानुहोस् न, छेत्री बाहुनको औकात त त्यहाँबाट एयरपोर्टबाटै देखिन्छ नि हजुर। सबै चिज पाइराखेको छ क्या होइन। अनि हरेक चिजमा जात ल्याएर हामीलाई गाली गर्नु पनि जरुरत पनि छैन क्या त्यो कुरो।
त्यो पनि फेरि हामीले जस्तो
छेत्री बाहुन हुनु पनि नराम्रो चाहिँ होइन नि त होइन, अति पनि भन्नु हुँदैन क्या होइन। कहिलेकाहीँ चाहिँ एउटा छेत्री बाहुनलाई चाहिँ अति नै हेप्या हो कि जस्तो फिल हुन्छ क्या मलाई। हरेक ठाउँमा गाली क्या, हरेक ठाउँमा गाली, त यो त ऊ त बाहुन भएर त छेत्री भएर, ए बा।
भनेपछि डिप्रेसनको शिकार, आत्महत्याको सोच पनि आयो दिमागमा कुनै बेला।
हल्का फुल्का आयो।
कसरी कन्ट्रोल गर्नुभयो?
ड्याडी मम्मी छोड्नै भएन त्यो बेला, बुवा मम्मीहरूले।
यदि उहाँहरू सँगै हुनुहुन्थेन भने जे पनि हुनसक्थ्यो।
भइहाल्थ्यो नि, किनभने कन्ट्रोलै गर्न सक्दैन रहेछ माइन्डलाई कहिलेकाहीँ। सिर्फ त्यो दया माया भन्ने चिज नि त्यो फेसबुकको त्यो एउटा हुन्छ नि, कसै कोही सिद्धिएपछि अथवा कोही कहाँ गएपछि मात्र देखिनेवाला खान क्या, नत्र भए यहाँ अर्कै चिज चलिरहेको क्या।
मरेपछि। कसैलाई कालले मार्छ, कसैलाई आत्माले। हो?
पहिला पहिला चाहिँ कालले मर्थ्यो होला, अहिले चाहिँ प्रायः जस्तो सबै आत्माले मरिरहेछन्।
सबिनले छाडेपछि उल्टो गन्ती सुरु भयो।
7 वर्ष अगाडि सिद्धिन्थ्यो हामी, बुझ्नुभयो नि। कसैले छोडेर यहाँ पुगे होइन क्या होइन, आसमाले गरेर ल आसमाले छुटेर सरोजको उल्टो गन्ती सुरु भयो, यो बरु अलिक ठिक छ क्या, अलिकति सुन्दा पनि राम्रै देख्छ होइन।
Hair beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोध्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोध्य मालिस तेल।
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।
जाऊँ ल?
हस्,
है, हुन्छ। सुरु गरौँ।
हजुर।
पछाडि हेरेर सुरु गरौँ ल। उ त्यो साइडमा के लेखेको छ? यहाँलाई सोध्न चाहेँ मैले।
The Cartoons Crew.
यो नाम अहिले तपाईँ आइरहँदाखेरि यो नामले जस्टिस पाइरहेछ जस्तो लाग्छ हजुरलाई?
हजुर। किन र?
सोधेको मैले, फिल हुन्छ जस्टिस छ अथवा जसरी भनौँ न कार्टुन क्रु जसरी बिल्डअप भएको थियो, सुरुमा छ जन्मिएको थियो, त्यसले पूर्णता पाएको छ जस्तो लाग्छ?
हजुर, अरूले पनि त लेखिरहेको हुन्छन्, भनिरहेको हुन्छन् होइन। त्यो माथि the cartoons क्रुले, अब म पनि त कार्टुन्स क्रुको मेम्बर हो भने स्टिल म त्यहीँ छु नि त। म कहिले पनि ए म सरोज अधिकारी म छुट्टै भनेर त मेरो तपाईँले हेर्नुभयो भने मेरो त्यस्तो खासै केही च्यानलहरू केही पनि छैन क्या, पर्सनल केही पनि छैन। म पहिलेदेखि नै कार्टुन्स क्रुमै गरिरहेको छु नि त।
नै त्यो भन्नुको अर्थ चाहिँ जुन पूर्णता थियो हामीले सुरुमा देख्यौँ नि कार्टुन क्रुलाई सुरुमा देख्यौँ, अनि अहिले तपाईँ मात्र मैले मसँग भइरहँदाखेरि चाहिँ जस्तै मेरो फ्यामिलीमा दुईजना अहिले हुनुहुन्न, अनि मलाई फिल भइरहेको छ कि दसैँ तिहारमा टिका लगाउन जाँदाखेरि चाहिँ मेरो पुरा फ्यामिली छैन अहिले मसँग, मलाई महसुस हुन्छ क्या, त्यो महसुस हुन्छ कि हुन्न
हजुर हजुर हजुर। त्यस्तो भएर नि खासै केही नै हुँदैन।
है?
अब धेरै टाइम भइ नै सक्यो, अब आफूले कन्टिन्यू त गर्नु पऱ्यो नि त। अब कि म पनि आफ्नै छुट्टै गर्नु पऱ्यो,
जस यो नामलाई चाहिँ मर्न नदिनको लागि चाहिँ
त्यही भएर त काम गरिरहेको छु the cartoons क्रुबाट। स्टिल अझै पनि त्यो कार्टुन्स क्रुकै लागि त गरि नै रहेको छु नि। एउटा ब्रान्ड हो जसको लागि चाहिँ अब कसैले सबैजना आफ्नो नामबाटै गरिरह नि त। म त स्टिल अझै पनि त कार्टुन्स क्रुकै नामबाटै गरिरहेको छु नि त। त्यो आफ्नो इच्छा हो।
ओके, एकदमै। त्यसपछि हामी यतातिर आउँ, अन्तिम यात्रा, the last trip होइन, अफिसियल टिजर पोस्टर छ, कस्तो लाग्छ आफैले झट्ट हेर्दाखेरि?
हजुर हजुर। राम्रो लाग्छ। 2-3 वर्ष नै यही प्रोजेक्टको लागि सोचेर बसिरहेको थिएँ। अनि त्यो अब फाइनेन्सियली पनि अलिकति प्रिपेयर भइरहेको थिइनँ, अनि मेन्टली पनि अलिकति प्रिपेयर हुनै सकिरहेको थिइनँ, किनभने पहिलेदेखि गर्न चाहिँ एकदम मन लागेको तर आँटै नआइरहेको भनौँ न हरेक कुरोबाट अब। अनि त्यो माथि एकैतालमा पचाउनु पनि त गाह्रो हुन्छ नि त होइन। अनि अब डान्सर भन्ने भइरहेको हुन्छ, अनि धेरै टाइम कुरेर जस बल्ल बल्ल कम्प्लिट गर्न सकेँ।
हिम्मत गरियो है।
हजुर
अघि ठ्याक्कै कुरा हुँदाखेरि सर पनि हुनुहुन्छ पछाडि, यो ठाउँको कुरा भएको थियो कि तपाईँहरू पहिला यहाँ रेकर्डिङको लागि पनि आउनुभयो, डबिङको लागि पनि आउनुभएको रहेछ।
हजुर हजुर, हाम्रो यहाँ 21st love सिरिजको बेला चाहिँ हामी डबिङको लागि आएको थियौँ।
एकदमै रुचाएको सिरिज होइन, डबिङ यहीँ भएको रहेछ।
हजुर
सो लक्की ठाउँ, आज हामी पोडकास्ट यहीँ छौँ the last ट्रिपको लागि चाहिँ होप राम्रो भइदियोस्
हजुर, अब खै हेरौँ, जस राम्रो भइदियोस् त्यही हो।
होइन, हामीले पनि त्यही चाहन्छौँ, राम्रो भइदियोस्। अलमोस्ट सरोज अधिकारी नाचेको कतिवटा गीत थियो होला म्युजिक भिडियो?
60वटा जति पुग्यो कि, 50-60वटा।
50-60वटा। सबैभन्दा धेरै कोसँग हुनुहुन्थ्यो?
म आसमा स्टिल उहीँसँग त म अरूसँग खासै गरेकै छैन कसैसँग।
आहा आहा। सिरिज कतिवटा भयो यहाँहरूको?
सँगै त हामीले 4वटा गऱ्यौँ,
होइन, यहाँको चाहिँ, तपाईँको चाहिँ 5वटा, 4वटामा आसमाजी हुनुहुन्थ्यो।
यो शुद्ध 5वटा। हजुर
यो मैले सोध्नुहुन्थ्यो या हुन्थेन थाहा छैन मलाई, तर सायद तपाईँलाई त अहिले केही समय पिछा नछोड्ने, जहाँसुकै जानुहोस् तपाईँ, सोधिने प्रश्न होला यो चाहिँ होइन। आखिर किन नै अन्तिम यात्रामा होइन, आसमाजी आखिर किन नै? किनभने धेरैले ब्लेम पनि लगायो, त्यो ब्लेमको कुरामा एकछिनमा कमेन्टमा गरौँला होइन।
हजुर,
अधिकार छ नि तपाईँसँग, अधिकार लिएरै गर्छु र जे गर्छु होइन, केही गाह्रो पर्छ भने म त्यो क्वेसनलाई म फालिदिन्छु, अनि तपाईँले अर्को कुरा गरौँ भनेको नि काटेर फालिदिन्छु, म गाह्रो पार्दिनँ है।
ए हुन्छ, सोध्नुहोस् न।
किनभने कसैलाई कन्ट्रोभर्सीमा बनाउनको लागि चाहिँ मैले बोलाएको होइन, किनभने जे हुन्छ ठ्याक्कैलाई हामी the last trip अथवा अन्तिम यात्रालाई चाहिँ थोरै जोडौँ भनेर मात्र बोलाएको।
ए ए हस्
गाह्रो पऱ्यो भने भन्नु होला, आफ्नै दाजुभाइ सोचेर है, इजी किन?
हस्। होइन, यो अब कन्सेप्टै अलिक फरक टाइपको छ होइन। अनि जुन मेन पात्र हामीलाई चाहिने थियो, फिमेल लिड भनौँ न, त्यो चाहिँ अलिकति अर्कै टाइपको चाहिरहेको थियो भन्नाले अब त्यस्तो धेरै भन्नाले धेरै बोलिराख्ने क्यारेक्टर भन्दा पनि यो चाहिँ अलिकति एकदमै त्यो गुमसुम अलिकति सस्पेन्स क्यारेक्टर चाहिरहेको थियो।
जस्तै
अनि प्लस मलाई पनि एउटा आफ्नो छुट्टै एउटा गर्न मन लागिरहेको थियो भनौँ न। धेरै टाइम हामीले सँगै 4वटा, योभन्दा अगाडिको धेरै पनि भएको छैन, हामीले 3-4 महिना भयो होला। त्योभन्दा अगाडि त हामीले स्वस्थानी भर्सेस ग्याङ्स पनि गरिरहेको थियौँ त। अनि उहाँ पनि त अहिले आफ्नो म्युजिक भिडियोहरूमा व्यस्त हुनुहुन्छ। अनि त्यही टाइम मैले आफ्नो चाहिँ अब सिरिज, मलाई चाहिँ अब म्युजिक भिडियो भन्दा पनि अहिले सिरिजमा चाहिँ अलिकति केही गरौँ कि जस्तो लागिरहेको थियो होइन। किनभने धेरै टाइम अब त्यो म्युजिक भिडियोको लागि पनि गरियो, एउटा जे भए पनि आफूले गर्नुपर्ने कामहरू सबै गरिसक्यो जस्तो लाग्यो क्या। अनि त्योभन्दा अलिकति माथिको काम पनि त गर्नु पऱ्यो नि त यो ठाउँमा बसेपछि।
पक्कै पनि
अनि त्यही भएर पहिले नै भनेको थिएँ मैले, म सिरिज गर्दैछु भनेर। अनि उहाँले नि हुन्छ गर्नु भने। त्यसपछि
कुनै ठुलो इस्यु होइन त्यो।
खै अब इस्यु चाहिँ भइरह किन भइरह थाहै भएन।
तपाईँहरूले गर्दा भइरहेछ कि मिडियाले गर्दा भइरहेछ?
होइन, उहाँहरूले अब सोध्नुहुन्छ अब किन सँगै छैन हजुरहरूले जस्तै। अनि मैले त्यही भन्थेँ, अब म किनभने अब म्युजिक भिडियो भन्दा अलिकति छुट्टै चिज गर्न चाहन्छु भनेर हिँडेको हो नि त। अब म खासै म्युजिक भिडियो नि गरिरहेको छुइनँ, अनि उहाँ म्युजिक भिडियो गरिराख्नु भएको छ। अनि त्यही भएर अब सँगै काम चाहिँ अहिले नगरौँ, आफआफ्नै बाटो लागौँ भनेर।
ठ्याक्कै कस्तो थियो भन्दाखेरि चाहिँ आकलन मात्र होइन। अब यो कस्तो हुन्छ भन्दाखेरि यो मिडिया हो नि त, गसिप चाहिन्छ हामीलाई, भ्यू चाहियो हो, जसले जे भनोस्, जसले जे भनोस् होइन। अनि धेरैले चाहिँ के आकलन गरे अथवा यो ब्लेम लगाउने हो कि जब गाली गर्न थाले सबैजना एकहोरो गाली गर्न थाल्छन् क्या।
अनि आफै पनि सोच्नुहोस् न, अनि म एकजना मात्र छु क्या अब जो स्टिल क्रुको लागि बरु हुन्छ नयाँ अडियन्स, नयाँ भन्नाले नयाँ डान्सर होस् अथवा न्यु कमरहरू होस्, लाइक कार्टुन्स क्रुमा ल्याएर प्रेजेन्ट गरिरहेको छु क्या। सबैजना त आफ्नै पर्सनल नामबाटै नै पहिले नै गरिसके नि, कसैले कार्टुन्स क्रु हो भनेर भनेको त छैन नि। जस्ट अडियन्सहरूले चाहिँ भन्नुहुन्छ राम्रै हो, तर उनीहरू चाहिँ प्रायः जस्तो सबै आफ्नै नामबाट गरिरह नि त। म स्टिल कहिले पनि सरोज अधिकारी भनेर कुनै पनि चिजमा गएको छुइनँ क्या। जे चिज भए पनि म आफ्नैमा लिएर आउँछु क्या कार्टुन्स क्रुमा। त्यही कुरोले त कार्टुन्स क्रु स्टिल छ नि त। एउटा म्युजिक भिडियो हिट भएर त कार्टुन्स क्रु भएको होइन नि त।
पक्कै पनि।
अनि त्यो एउटा ब्लेम चाहिँ छ, एउटै म्युजिक भिडियोबाट चले जस्तो यत्रो वर्षसम्म होइन, त्यस्तो होइन। त्यसको लागि धेरै नै दुःख गरेको नि त मैले पनि, सबै आफ्नै पर्सनल नाम बनाउन छुटेको छैन क्या। अनि स्टिल म त कार्टुन क्रुबाटै गरिरहेको छु नि त, त्यही भएर त कार्टुन क्रू छ नि। मैले पनि पहिले छोडिदिएँ त अहिले कार्टुन क्रू हुँदै हुँदैन थियो नि।
पक्कै पनि। अहिले यसरी गालीको बर्सात भइरहेको छ, लाग्छ सबभन्दा ठुलो अहिलेको अपराधी चाहिँ फेरि सरोज अधिकारी नै हो।
पहिल्यैदेखि त्यही हो, म स्टिल छु नि त, त्यही भएर हो। ठिक छ, अब त्यो त मैले चेन्जै गर्न सक्दिनँ, मेरो भाग्य त्यो मैले सहनै पर्छ। अनि अब त त्यस्तो ठुलो कुरो लाग्दैन त्यो। अब कुनै कुरो धेरै नै गाह्रो भइसकेपछि त्यो कुरो पछि गएर चाहिँ अलिक त्यति त्यो उ नै हुँदैन रहेछ क्या।
धेरैले के आकलन गरेका थिए, अब यो मैले पनि भनिहालेँ, अब जरुरी छ, सोधिन्छ पनि आइसकेपछि। बिचमा आसमाजीले क्रुभन्दा बाहिर निस्केर अथवा सरोजीभन्दा बाहिर निस्केर पनि दुई चारवटा म्युजिक भिडियो गर्नुभएको थियो।
होइन, त्यो त म आफैले नि भन्थेँ गर भनेर, कति मसँग भन्नाले मलाई पनि फिल हुन्थ्यो, म उसँग जोडिएको कारणले गर्दा नि उसले जुन एउटा चिज उसले पाउनुपर्ने, जुन एउटा अचिभमेन्ट पाउनुपर्ने, किनभने लास्टै मेहनती छ क्या ऊ, एभ्री डे प्र्याक्टिस गर्छ, एभ्री डे आफ्नो कामको लागि डेडिकेसन छ उसको। अनि म जोडेर चाहिँ कति कुरोहरू अलि उसलाई पाइरहेको छैन जस्तो मलाई पनि फिल हुन्थ्यो। त्यही भएर पनि मैले तिमी छुटेर गर्नुपर्छ नै भने उसलाई।
ओके, तर यहाँ चाहिँ सोच त्यही त भने उसले दुई चारवटा म्युजिक भिडियो बाहिर गऱ्यो अनि त्यही रिल्सले चाहिँ सरोजले अर्कोलाई डेब्यू गरायो भन्ने नि यो हल्ला छ क्या।
होइन, त्यस्तो नि होइन, दुई चारवटा भन्दा पनि बढी नै गरिसक्यो उसले, राम्रो पनि गरिराख नि। हेर्नु न, मसँग भए त्यत्रो अचिभमेन्ट उसले पाउँदै पाउँदैन थियो, एउटा टाइममा पाइसक्यो, म बुझ्छु होइन। अनि उसले पनि आफ्नो लागि केही गर्नुपर्छ जस्तो मलाई लाग्थ्यो, अनि त्यही भएर नि मैले भने हो, किनभने उसको पनि त आफ्नो परिवार छ, उसको आफ्नो जिन्दगी छ, अनि सधैँ क्रु म भनेर त अनि उसको त्यो करियर एजै सिद्धिहाल्छ नि होइन। कतिजनालाई अब अरू मोडलहरू अरू कलाकारहरूसँग उसलाई गराउनु मन लाग्छ नि त काम, सबै म बस्ने टाइपको पनि त हुँदैन नि त म्युजिक भिडियो। अनि कतिचोटि उसले छोड्थ्यो नि त पहिला मेरो लागि भनेर, नराम्रो लाग्थ्यो उसको, किन मेरो कारणले चाहिँ उसको करियर त बिग्रिनु भएन नि त। बट ठिक छ, गाली सहँदा के भयो, बरु गर न आफ्नो भनेर नै छुट्या हो।
सम्बन्ध कस्तो छ अहिले यहाँहरू दुईजनाको? टु बी अनेस्ट ल, हामी किन क्यामेरालाई पूजा गर्छौँ, क्यामेरालाई हामी भगवान् मान्छौँ, अनि हामी भगवान्को बारे झुट बोल्दैनौँ नि त, मनमा नै भयो भने भगवान् साँच्चै बोल्छौँ क्या हामी चाहिँ।
अनि त्यस्तो सम्बन्ध त खासै केही बिग्रिया छैन, त्यस्तो त छैन, हामी बोल्छौँ अनि आफ्नो कामको लागि जस अल the best भनिरहेछौँ, त्यही हो।
सँगै काम आउने सम्भावना छ?
अब एउटै चिज कति गर्नु क्या, मलाई चाहिँ त्यही लाग्छ खै अब म सायद त्यो कुरोमा नराम्रो भएको पनि हुनसक्छु होइन, एउटै चिज गरिराख्ने चाहिँ मन लागेन क्या मलाई। अलि त्योभन्दा अरू पनि छ क्या संसार हुन्छ नि, जहाँ चाहिँ अब कहिलेकाहीँ तपाईँलाई अब आफूलाई पनि त फिल हुन्छ नि त, म योभन्दा अलिकति केही चिज नयाँ बनाउन सक्छु, नयाँ गर्न सक्छु भन्ने भइ नै रहेको हुन्छ। अनि त्यत्रो टाइम कुरे पनि मैले क्रुको लागि भनेर त्यत्रो वर्ष दिइसकेँ क्या, अब मैले अब आफ्नो लागि पनि गर्नु जरुरी छ क्या। अब म एउटा सिरिज बनाएर धेरैजना नेपालमा हेर्नुहोस् न, अब कतिजना आर्टिस्टहरू छन् नि त, राम्रो राम्रो आर्टिस्टहरू छन् नि त, प्लेटफर्म पाइरहेको छैन। कमसेकम मेरो त एउटा प्लेटफर्म छ नि त, जहाँ लिएर आएर मैले उनीहरूको कलालाई देखाउन सक्छु नि त। अनि मलाई चाहिँ त्यही लाग्छ, अब जसले जे भन्यो भनोस्, म आफ्नो ठाउँबाट चाहिँ मेरो काम गर्छु, पहिलेदेखि गरि नै रहेको हो।
यसरी बुझ्दाखेरि सम्भावना कम छ दोहोरिने?
होइन, दोहोरिन त दोहोरिहाल्छ होला नि। अब भविष्यमा कुनै राम्रो प्रोजेक्ट म आफैले पनि बनाएँ भने जहाँ मैले आसमालाई एउटा दिन सक्छु, राम्रो काम दिन सक्छु र उसलाई प्लस पोइन्ट हुन्छ भने त म उसलाई अवश्य अफर गर्छु नि। अहिले त म के गर्न सक्छु भनौँ न, मान्छेहरूको कमेन्ट मात्र गर्न सक्छन् कि ए किन गरेन, ए बा कसरी गर्छ त भनौँ न। आजकल मोडलै त चाहिएको छैन म्युजिक भिडियोमा, अनि केटा मोडल चाहिँ को चाहिँ छ त, छैन नि त होइन। एक दुईजना दोहोरिराख्ने हो हरेक, इन्जोय गरिराख्नु भएको त त्यही इन्जोय गर्नु न होइन। अब त्यो खै कहिलेकाहीँ मलाई बढी अलिक मान्छेहरू जजमेन्टल भयो कि जस्तो लाग्छ क्या, उनीहरूले बुझ्दैन कि हाम्रो जिन्दगी कसरी चलिरहेछ, हामीलाई कति गाह्रो भइरहेछ भनेर उहाँहरूले सोच्नै सक्नुहुन्न क्या। उहाँलाई जस्ट देखाएको छ, गाली गर्न मन लागेको छ, ए यही हो, ए यसले गर्दा हो होला, अब मैले गर्दा होला, तर मैले गरेर कार्टुन क्रू पनि त यहाँ पुगेको नि त, यत्रो वर्ष चलेको सबैजनाले छोडेर गइसक्यो हो नि। त्यो पनि बुझ्न जरुरी छ। कहिलेकाहीँ अलिक बढी हिपोक्रेट छ क्या यो संसार हुन्छ नि, सबैलाई आफू सही लाग्छ नि त, त्यो चाहिँ अलिक नराम्रो हो। मान्छेले कसरी जिन्दगी बाँचिरहेको हुन्छ त्यो चाहिँ कसैलाई थाहै छैन है।
एकहोर गाली आउँदाखेरि, एकहोर आक्षेप लगाउँदाखेरि चाहिँ कहिलेकाहीँ आफूलाई पनि गाह्रो त बनाउँछ हौ, हामी पनि मान्छे हो नि त होइन, कलाकार किन मान्छे होइन र?
यत्रो वर्ष खाइसक्यो, अब स्टिल अगाडिदेखि नै खायो, स्टार्टिङदेखि खायो, त्यही भएर पहिला पहिला चाहिँ अलिकति नराम्रो लाग्थ्यो, त्यो बेला अलिक सानो पनि थिएँ नि त, अनि त्यो डिल गर्न सक्दैन थिएँ क्या।
अहिले चाहिँ खासै केही पनि लाग्दैन यस्तो कुरोहरू। मलाई मेरो काम गर्नु छ, म योबाट मैले जब मेरो कामबाट म दिमाग हटाएर यस्तो कुरोमा लाग्छु त्यसपछि म सकियो जस्तो लाग्छ। त्यही भएर म सकेसम्म चाहिँ पोजिटिभ भएर आफ्नो काममा मात्रै ध्यान दिने कोसिस गर्छु।
कहिलेकाहीँ त हुन्छ होला नि के यो कति चाहिँ गर्नु है, फिल आउँछ
मान्छे हो, भइहाल्छ। कहिलेकाहीँ चाहिँ अब यार यत्रो गरे हो यो ठाउँको लागि, मैले त स्टिल गरे हो क्या, यत्रो आर्टिस्टहरू निकाले कार्टुन्स क्रुबाट, हेर्नुहोस् न बच्चाहरू भएदेखि लिएर सबैको प्रगति भएको क्या हुन्छ नि। गाली चाहिँ मैले मात्र खाइरहेको छु होइन, अब म त बस्न परिहालेँ नि, म किन छोड्नु, मैले कसरी छोड्नु, म छोड्यो भने कसैले कसैलाई चान्सै दिँदैन। हेर्नु तपाईँहरूले जसकोलाई राम्रो भन्नुभएको छ, कसले कसलाई चाहिँ चान्स दिएको त, कसैले कसैलाई चान्स दिएन, सबैलाई आफू मात्र चलाउनु छ क्या। म त कमसेकम यार मान्छेहरूलाई एउटा ल्याएर प्लेटफर्म त क्रिएट गरिदिइरहेको छु नि मेरो आफ्नो पैसामा क्या। त्यत्रो कमा पैसा मैले धेरै जस्तो त अरूको लागि इन्भेस्टमेन्टै गरेको छु क्या। है गल्ती गरेँ कि के हो के हो क्या, यो ठाउँ अलि त्यस्तै छ, अलिक गाह्रै छ
कहिलेकाहीँ यो झट। हजुर
मलाई। त्यो म दामी, म बबाल, म यस्तो बनाउन सक्छु भनेर भन्न आउँदैन क्या। म अलिकति यस्तो यस्तै कुरा गर्छु अनि मान्छेलाई पच्दैन रहेछ, गफ हान्न आउँदैन भन्नाले
पच्न टु बी अनेस्ट अब धेरैजनाले मिठो गफ हान्छन्,
गफ हान्छन् तर गरे केही छैनन् कि। हजुर
हामी डिरेक्ट बोल्छौँ अनि हामीलाई घमण्डी भन्छ।
म त गर्छु, म जे भन्छु त्यो गर्छु होइन, म त्यति धेरै गफ पनि हान्दिनँ, म यो गर्छु त्यो गर्छु, तर म जे चिजको लागि गर्छु म 4 वर्ष 5 वर्ष लाउँछु, जति वर्ष लाउँछु, तर त्यो चिजको लागि चाहिँ म काम गरि नै रहेको हुन्छु क्या।
कार्टुन क्रु टुक्रिनुमा, छुट्नुमा, सकिनुमा सबभन्दा ठुलो हात चाहिँ तपाईँको छ अरे क्या।
म डेडिकेटेड छु नि त आफ्नो क्रुको लागि, मलाई आफू पर्सनल भन्दा नि क्रुको लागि सोच्न मन लाग्छ होइन। मैले पनि छोड्न सक्थेँ, अब छोडिनँ, त्यही हो गल्ती।
स्वार्थी छन् रे तपाईँ त।
अब यो कुरालाई स्वार्थी भन्छ नि, हो म स्वार्थी छु। सबैजना आफ्नो लागि नै आफ्नो च्यानल खोल्दै आफ्नो लागि नै गर्दै गएको हो सबैजना। म स्टिल मेरो केही पनि छैन, हेर्नु सरोज अधिकारी च्यानल खोज्नुहोस् कहीँ पनि छैन,
अनि कार्टुन क्रु नै तपाईँको अरे नि त।
मेरै त हो नि। अब
अनि सरोज अधिकारी च्यानल किन चाहियो भन्छन् कि।
मान्छेलाई पुग्दैन क्या, हेर्नुहोस् न सबैलाई आफ्नै आफ्नो नामै चलाउनु छ क्या। ठिक छ, जसले जे सोचे नि सोचोस् न त होइन। अब स्टार्टिङ त मैले गरे हो होइन, अनि मै छु स्टिल बसिरहेको छु, नत्र मलाई निकाल्नु पर्ने हो नि त सबैले होइन। म चाहिँ किन छु त भन्ने हो नि त। थाहा नि त कसले पहिलेदेखि भित्रबाट काम गरिरहेको थियो भनेर होइन।
मैले निकालेँ हो।
स्टिल म काम नै गरिरहेको छु। ठिक छ, अब यदि यो कुरोको लागि मैले अझै पनि लाइफमा यो कुरोहरू यो कमेन्टहरू सहनुपर्छ भने ठिक छ, म सहन्छु,
यो कमेन्टकै कुरा गरेर त गाली खाने कुरा गरिरहँदाखेरि चाहे अहिले होस् चाहे पहिले होस्, लाइक हुन्छ नि अब हामीलाई गाली गरेर ठिक छ क्या, सहिन्छ। कहिलेकाहीँ हाम्रो परिवारमा जब पुग्छ नि त्यो अलिकति गाह्रो हुन्छ।
त्यो त अब भइहाल्छ नि। अब
अब आफू जन्म दिने आमा बाबा संस्कार त हामीलाई राम्रै दिनुभएको हो नि हाम्रो बाबा आमाले होइन र, आफूले नखाएर पनि होइन कति सङ्घर्ष गरेर आज तपाईँले ठाउँ पुगाउनु भएको हो नि। हामीले लास्ट टाइम कुरा गरेका थियौँ होइन, त्यो सङ्घर्षको कुराहरू हामीले सम्झेका थियौँ नि त। ती सङ्घर्ष गर्ने बा आमालाई लाइक लाग्छ कि सबैभन्दा खतम चाहिँ ती मेरा बाबा आमा भए क्या, त्यसरी गाली दिन्छन् क्या हामीलाई चाहिँ।
तर मेरो मम्मी बुवाले त सपोर्ट गर्नुहुन्छ एकदमै एकदमै एकदम धेरै सपोर्ट गर्नुहुन्छ। बरु पहिला स्ट्रगल टाइममा चाहिँ गर्नु अलिकति खोज्नुहुन्न थियो, किनभने यस्तो अलिकति पैसावाला त्यस्तो थिएन नि त, हामी एकदमै ग्राउन्डबाटै आयो। त्यो टाइमतिर चाहिँ अब केमा लागिरह भनेर गाली गर्थे त अरू। तर जब एउटा मैले आफू भने त म केही कुरामा लाग्यो भने लास्टै लाग्दिन्छु क्या। म स्टिल त्यस्तै छु मान्छे, मेरो अहिलेसम्म भिजन केही पनि चेन्ज भएको छैन। मैले कहाँसम्म पुग्छु भने त्यही कुरोको लागि म काम गरिरहेको छु क्या। म त्यो ट्रेन्ड अनुसार चल्दिनँ क्या। अब आज यो चलिरहेको छ म यही बन्छु, भोलि यो चलिरहेको छ म यही बन्छु। मलाई सबैजना बन्नु छैन क्या, मलाई म बन्नु छ। मलाई मैले के लिएर यो ठाउँमा बसेर म के गर्छु भनेर बसिरहेको छु नि, त्यो चाहिँ मेरो अहिलेसम्म दिमागबाट हटेको छैन क्या। त्यही भएर म त्यो चिजको लागि चाहिँ लास्टै छु क्या। अनि त्यो मेरो मम्मी ड्याडीले बुझ्नुहुन्छ, मेरो मम्मी ड्याडी साथी जस्तो हुनुहुन्छ, म सबै कुरो सेयर पनि गर्छु नि त।
तर आफ्नो आमा बाबालाई गाली दिन्छन् नि कहिलेकाहीँ, यहाँ छन् नि लाइक जजहरू,
मेरो मम्मी बुवाले त्यही भन्नुहुन्छ, जे जस्तो भए पनि गरेर देखा भन्छ। तैँले त त्यही प्रुभ गर्नलाई यहाँ बसिरहेको हो नि त, नत्र म पनि चल्दिन्थेँ होइन। त्यही अब त्यति एउटा चाहिँ
कहिलेकाहीँ रुनुहुन्छ, कहिलेकाहीँ रुनुहुन्छ यो कुराहरूले मम्मीसँग बसेर बाबासँग बसेर एकान्तमा बसेर
एकचोटि चाहिँ भएको थियो, तर त्यस्तो खासै चाहिँ म अलिक कन्ट्रोल गर्न सक्छु हरेक कुरो।
के के कारणले रुवायो?
त्यो अलिक त्यही कन्ट्रोभर्सीको टाइमतिर चाहिँ अलिकति त्यो चाहिँ अलिक एक्कासी त्यो सहन नसक्ने कुरोहरू भयो क्या। त्यो अलि भन्नाले तपाईँ जुन चिजको लागि जुन मान्छेहरूको लागि दिनरात हुन्छ नि सब चिज छोडेर हुन्छ नि, आफ्नो कामदेखि लिएर परिवार छोडेर लाग्नुहुन्छ, अनि त्यही चिज नै बिग्रेपछि चाहिँ अलिकति एकछिन पागल जस्तो चाहिँ भएको थियो हल्का फुल्का, त्यति हो।
जस टिमको कारणले आँसु झऱ्यो।
त्यही भएर त अझैसम्म म यहाँ बसिरहेको छु। मलाई के गरेर देखाउनु छ क्या, म के को लागि आएको म कहिले बिर्सिदिनँ।
लात हान्ने, धोका दिने आफ्नो नजिकको मान्छे हो,
त्यो आफ्नो तरिका हो। उहाँहरूलाई मैले धोका दिए जस्तो लाग्छ, मलाई उहाँहरूले धोका दिए जस्तो लाग्छ, म उहाँहरूलाई गलत पनि भन्दिनँ होइन।
तपाईँलाई के लाग्छ?
आफ्नो हो, जब सबैको एउटै सोच हुन्छ टिकिरहेको छ क्या, जब फरक हुन्छ नि होइन, म यो गर्छु भनेर लागेपछि त त्यो कोही मान्छे तपाईँ 100% कुनै काममा दिनुहुन्छ, तपाईँको त्यही टिमको अब मान्छेहरूले त्यो 100% लिँदैन भने त त्यो सोच फरक भइहाल्छ क्या जसरी पनि। म चाहिँ एकदमै छु है त्यो कुरोमा चाहिँ नराम्रो होला सायद होइन, मलाई चाहिँ त्यो केही सोचेपछि त्यो कुरो पुरो गर्नलाई जे गर्नु छ गर्ने हो।
यता कता कहिले यदि म गलत होइन भने मेरो फेरि नराम्रो नेचर साँच्चै के छ भन्दाखेरि चाहिँ तपाईँलाई बोलाउनै भनिसकेपछि मैले माइन्ड सेट गरेपछि बिचमा तपाईँको के भयो, को के के म केही पनि हेर्दैन कि, किनभने त्यो थाहा भयो भने के सोध्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर।
अनि कहिलेकाहीँ झलक्क तपाईँले बोल्नुभयो अथवा आसमाजीले बोल्नुभयो, सरोजजी विदेशी नै सम्भावना धेरै छ भने कता सुनेको थिएँ,
मैले बिचमा ट्राई पनि गरेको थिएँ, कहिलेकाहीँ गाह्रो चाहिँ हुन्छ होइन। एउटा टाइम त अब केही पनि छैन जस्तै भइसकेको थियो कि यहाँनिर। जुन ठाउँको लागि मैले पनि आफ्नो टाइम पुरै दिया हो होइन, जुन चिजको लागि मैले दिया अब त्यो सबै तहस नहस भएपछि के खान बस्ने जस्तो भइहाल्छ नि,
तहस नहस के भयो
तहस नहस भइहाल्यो नि तपाईँको यार। त्यत्रो एउटा बिल्डअप गर्नुपर्छ होइन, यत्तिकै बन्दैन क्या। एकचोटि एउटा गीत चलेर जिन्दगीभरको लागि बन्दैन क्या, त्यो फेरि गरिराख्नुपर्छ क्या। मान्छेहरूले भन्छ नि मैले यत्रो स्ट्रगल गरेर बल्ल पाएको, स्ट्रगल भनेको त चलेपछि सुरु हुन्छ क्या जिन्दगीमा। त्यो त पहिला अब आफ्नो कामको लागि प्यासन हो गरेर आएको छ, चलेपछि हो क्या। अब काम पाउँदैन, मान्छेसँग कसरी बोल्नुपर्छ, हरेक कुरो सोच्नुपर्छ क्या। एउटा लिडर भएपछि एउटा होइन यत्तिकै चले होइन नि त, हरेक कुरो मान्छेसँग डिल गर्न जान्नुपर्छ हरेक। अनि त्यो कन्ट्रोभर्सी त्यो सबै तहस नहसै भएको थियो नि त, बर्बादै भएको थियो भनौँ न। एउटा आफूले बनाइरहेको हुन्छ नि त भऱ्याङ यहाँ पुग्नलाई भनेर, बिस्तारै बिस्तारै त गर्नुपर्छ नि। एकैतालमा भत्केपछि त फेरि फर्स्टदेखि नै सुरुवात गर्नु पऱ्यो नि त मैले।
त्यो बेला चाहिँ भएको थियो।
लास्टै भएको थियो तर ठिक छ।
ट्राई पनि गर्नुभयो? ट्राई गर्नुभयो?
ट्राई गरेँ।
भिजा नआयो कि आएर नि नजानुभएको?
भिजा त किन नआउनु र मलाई त्यस्तो त्यो हामी त्यो बेला अस्ट्रेलिया सस्ट्रेलिया भन्ने हुँदैन थियो होइन, त्यस्तो डान्समा लागेर त्यति धेरै अब पढाइ पनि त्यति खासै केही भएन। अनि
कहाँ ट्राई गर्नु थियो? कुन देश ट्राई गर्नुभयो?
होइन यता पोर्चुगलतिर ट्राई गरौँ कि भनेर सोचिरहेको थिएँ। अब केही मलाई चाहिँ मेन भनेको म त्यहाँ गएर पनि फेरि छोड्नु चाहिँ छोड्दैन थिएँ, बरु त्यही ठाउँको लागि गर्थेँ, नत्र म इन्डिया जान्थेँ। मलाई इन्डिया जान चाहिँ एकदम मन छ है, किनभने त्यो ठाउँमा प्लेटफर्म छ। बिचमा अस्ति पनि म एकचोटि ट्राई गर्न लागेको थिएँ, त्यहाँ अलिकति अलिक कुरो भइ नै रहेछ हुन चाहिँ। सोच्नु चाहिँ त्यही सोचेँ, यो ठाउँमा मलाई हेर्दैन भने म अर्को ठाउँमा गएर मलाई हेर्ने बानी चाहिँ बसाउँछु म। त्यो प्यासन चाहिँ मर्दैन, मेरो लागि कुनै ठाउँ रोक्दैन भने त मलाई केही गर्नु छ भने म जिन्दगी लगाइदिन्छु क्या त्यो कामको लागि। ठिक छ, अहिले अब यो ठाउँमा अलिकति यस्तै भइरहेको मेरो लाइफ।
खुट्टा तान्ने मान्छे टन्नै छन् सरोजजीको लाइफमा?
त्यो त अब थाहै छैन मलाई, म धेरै मान्छेसँग डिलै गर्दिनँ, भेट्दै भेट्दिनँ कसैसँग पनि, मलाई त्यो थाहा छैन। खुट्टा तान्ने जसको नि हुन्छ, म मेरो मात्र होइन, यो इन्डस्ट्रीमा लगभग सबैको सबै नै त्यस्तै हुन्छ, जहाँ गए पनि जसको खुट्टा तानि नै रहेको हुन्छ जो पनि।
एकले अर्काको तानिरहेको हुन्छ नि यो ठाउँमा है।
हेर्नु न त्यस्तै त छ इन्डस्ट्री, त्यही भएर म खासै कसैसँग बोल्दा नि बोल्दिनँ।
पहिला एउटा तपाईँ भाटो पुगेको कि पुगेन थाहा छैन मलाई, कसले पनि भन्ने भनिन होइन, कसैको नाम नजोडौँ हामी।
हजुर,
भाइ तँलाई म चलाउँदैन, तपाईँ मलाई म पनि तँलाई चलाउँदैन, तपाईँ मलाई नचला टाइप यस्तो कुनै अभिव्यक्ति आएको थियो कि?
मैले कसैलाई चलाएँ होइन नि, होइन। अब हजुरले जस्तै मलाई कसैको बारेमा सोध्नुहुन्छ भने म भनिदिन्छु क्या, तर मैले त्यसलाई पर्सनली कहिले पनि नराम्रो चाहिँ भनेकै छैन क्या। तपाईँ इन्टरभ्यू खोलेर हेर्नुहोस्, मैले कहिले नराम्रो भनेको छैन क्या। म जहिले पनि भन्छु सबैजना आफ्नो राम्रो गरिरहेछ, राम्रो गरोस्, यति भन्छु क्या। अब यति भन्दा पनि मान्छेलाई रिस उठ्छ भने त्यो मलाई मतलबको कुरै भएन। आफूहरू चाहिँ अर्कालाई त्यस्तरी गाली गरेर हुन्छ नि के के भन्न मिल्ने रे होला, उहाँहरूको फ्यान अलिक कट्टर छ क्या हुन्छ नि, उहाँहरूको पर्सनल हो होइन। म हेर्नु मेरो पर्सनल केही पनि छैन, सरोज अधिकारी भनेर च्यानल छैन मेरो, हुन्छ नि, मेरो आफ्नो पर्सनल सब्सक्राइबर छैन जसले मेरो लागि लडोस् क्या। म पहिल्यै कार्टुन स्कुलको लागि नै गरिरहेको छु क्या, मेरो फ्यामिली अडियन्सहरू धेरै हुन्छ। अनि मलाई पनि थाहा छ कसलाई कसरी बोल्नुपर्छ भनेर, म त्यस्तो कहिले नराम्रै बोलेकै छैन क्या कहिले पनि। हो सत्य कुरो त्यही हो, कार्टुन स्क्रु मेरो हो, म गरिरहेको छु त स्टिल। सबैजना कार्टुन स्क्रु उहाँहरूको भने कार्टुन स्क्रुको लागि गर्नु न त, भइहाल्यो नि। त्यत्रो टाइम थियो, सधैँजना सबैजना आफ्नो लागि गरिरहेछन्। अनि म चाहिँ जिन्दगी कार्टुन स्क्रुको लागि गरिरहेको छु, अनि कार्टुन स्क्रु यहाँ पुगेको छ, अनि अलिक सबैजना कार्टुन स्क्रु मै हो, कार्टुन स्क्रु मलाई, त्यस्तो भन्नु नि हुँदैन। गर्नु छ भने गर्नु न त, कार्टुन स्क्रु नाम राख्नुहोस् आफ्नो पछाडि। मैले कहिले रोकेको छु त कसैलाई भन्नु त? मैले के केस हान्छु होला त?
बोलेर हुँदैन क्या, गरेर देखाउनु पऱ्यो कार्टुन्स क्रुको लागि। आफ्नो भनेपछि आफूलाई गरेर देखाउनु पऱ्यो। मैले मेरो मात्र भने छैन, मेरो साथीहरूले पनि, छुट्टिने साथीहरूले पनि नाम राखिरहेको छ नि त कार्टुन। मैले के भनेको छु त छैन नि, उहाँहरूले पनि गरिराख्नु भएको छ। यदि तपाईँलाई पनि प्रब्लम छ भने तपाईँ भनिराख्नुहुन्छ, यदि म हो मैले गरेर हो भने राखेर देखाउनुहोस् न त। कार्टुन्स क्रु नै चल्ने हो नि होइन र, हरेक ठाउँबाट। मलाई त खुसी लाग्छ, म मात्र कहिले कार्टुन्स क्रु भनेको छैन, तर म स्टिल कार्टुन्स क्रुको लागि गरिरहेको छु, त्यति हो।
इन्टरभ्यूमा गएर आफू राम्रो बन्नुहुन्छ, अर्कोलाई नराम्रो बनाउनुहुन्छ अरे।
होला अब खोइ मलाई त्यो कुरो चाहिँ थाहा भएन, म कहिले राम्रो बनाएको छैन। तपाईँहरूले जे क्वेसन सोधे त्यही भन्नुहुन्छ, राम्रो कसरी नराम्रो? मैले कति मान्छेको लागि प्लेटफर्म क्रिएट गरेँ।
नै मैले भने कसै तपाईँलाई ब्लेम लगाएको।
यस्तो हो क्या, टाइम हो। अहिले अब सोसल मिडियाको टाइम छ होइन, 15 सेकेन्ड, 16 सेकेन्ड, 17 सेकेन्डको टाइम छ, ठिक छ। आज हजुरको दिन छ, भोलि मेरो दिन हुन्छ, त्यही त हो नि, केही फरकै पर्दैन। मलाई कसैसँग कम्पिटिसन गर्न आएको होइन, म मेरो सोच अलिक ठुलो छ, म त्यो गफ हानेर बस्दिनँ, म यस्तो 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 भनेर।
एक्लो कतिको फिल हुन्छ लाइफमा?
एक्लै त छु, एक्लो भन्नाले एक्लै हुन्छ मान्छेहरू प्रायः, एउटा टाइम भएपछि सबैजना।
साथीभाइ कतिका छन् यहाँको?
साथीभाइ त उही हो एउटा, खासै छैन कोही पनि।
है, किन साथीभाइ किन बनाउनु भएन?
म अलि त्यो कामभन्दा बाहिरको केही कुरै सोच्दिनँ क्या खासै, अनि त्यस्तो मान्छेहरूलाई अलिकति बोर लाग्छ होला म, सायद त्यही हो।
मैले अघि नै भनेको थिएँ, फेरि हाम्रो नेपालीको नेचर, यो चाहिँ नेपालीको मेन नेचर चाहिँ तपाईँको हजारौँ राम्रो बानी याद हुन्न क्या, तपाईँले गरेको एउटा नराम्रो बानी ठ्याक्कै याद हुन्छ, यसले मलाई यस्तो गर्यो।
मैले कसैलाई केही गरेकै छैन क्या, I don't know है। अब खै म नि बुझ्दिनँ क्या, अब सायद म नचल्या भए कसैलाई केही प्रब्लमै हुँदैन थियो। म रोकिँदै रोकिदिनँ क्या, त्यही हो क्या। मलाई जति चोट खाए पनि म रोकिदिनँ, मेरो त्यो प्रब्लम चाहिँ मेरो आफ्नै त्यही हो क्या। सायद त्यो मेरो लागि राम्रो कुरो पनि होला होइन। म 2-3 दिन चाहिँ बिहोसै भए जस्तो हुन्छ नि, एकदमै डिप्रेस भएर बसिदिन्छु कोठाभित्र लुकेर हुन्छ नि। त्यसपछि म एकैतालमा फेरि निक्लिदिन्छु क्या, हुन्छ नि, देखाइदिन्छु म भनेर निक्लिदिन्छु, त्यही हो मेरो
आफूसँग ट्यालेन्ट छ भने जसले जति सुकै रोक्नु रोकिन्न है,
ट्यालेन्टै भएर त यहीँ पुग्यो होला, नत्र त किन।
होइन? टु बी अनेस्ट हो, जसले जे भन्होस् होइन।
अब मान्छे भएपछि अलिकति नराम्रो कुरो त लागिहाल्छ होइन। अब त्यो माथि हामी अब नेपालमा छौँ होइन, यहाँ अब हामी परिवारमै बसिरहेको हुन्छौँ नि, त्यही भएर अनि मलाई पनि थाहा छ क्या, मैले बोल्दा कसको परिवारमा के असर पर्छ, म त्यस्तो किन बोल्छु र।
अलिकति भात बातक धेरै हुन्छ हामी।
जस्ट मान्छेले त्यो कुरालाई नराम्रो रूपमा लिन्छ कि अब त्यो कुरो एउटा विषय उठाएर आफूलाई एउटा प्लस पोइन्ट हुने कुरो निकाल्छ, म बुझ्न सकिनँ, म किन नराम्रो भन्छु र उनीहरूको बारेमा। जे हो त्यही हो नि त। कन्ट्रोभर्सीमा मलाई चित्त दुख्यो भने नराम्रो हो त, चित्त दुख्या हो नि, मै एउटा त फस्या हो, अनि मलाई चित्त नदुखी कसलाई दुख्छ त? उनीहरूलाई त सबै प्लस पोइन्टै त भइरहेको थियो नि। आफूलाई परेपछि थाहा हुन्छ है ब्रदर, परे छैन नि त अहिले कसैलाई पनि, मलाई मात्र परिरहेको छ। भोलि परेपछि आफू पनि आएर अँ मलाई पनि गाह्रो भएको थियो त भनिहाल्छ नि जसले पनि। अब त्यति भन्दा मैले मलाई के राम्रो बना भनेर, जे हो त्यही हो। कसैले छोडेपछि 4-5 वर्षमा त्यो कुरोलाई मैले अगाडि बढायो, त्यो क्रेडिट सबै लिनु त भएन नि हजुर।
यहाँले आसमाको लागि धेरैजनालाई टिमबाट निकाल्नु पनि भयो अरे नि त।
आफ्नो सोच हो। टिमबाट निक्लेपछि गरेँ के त, के गरेर त्यो जस्तै पहिला जतिजना टिम थियो एकजना निक्ल्यो, मैले छोडेँ त, छोडेँ नि त, मैले छोडिनँ नि त, मैले गरेर देखाएँ त। ए ऊ बिना त यार हामी त सत्यानाश भनेर अहिले पनि त्यही भन्छ नि, खोइ त गरेर देखाएँ त। आज अरूले भन्नु परिरहेछ म पनि कार्टुन्स क्रु हो भनेर, बुझ्नुभयो? यो त एभ्री टाइम त्यो चिजको लागि दिएको छु नि त। तपाईँलाई लाग्छ पानी पऱ्यो गीतबाट मात्र कार्टुन्स क्रु चल्या हो?
होइन होइन, सुरुवात भन्न पाइएला।
सुरुवात हो, त्योभन्दा अगाडि पनि कति गरे हो, सुरुवात हो। तर त्यसपछि आज एउटा मात्र हिट दिएर जानेहरू कति हराइसक्यो त। स्टिल कार्टुन क्रु थियो नि, त्यसपछिको सङ्घर्ष छ नि त। त्यसपछिको सङ्घर्ष जसले छोड्यो त्यसपछि कति कठिन थियो हाम्रो जिन्दगी।
कठिन भयो।
किन नहुनु, कोही कन्ट्याक्टमै थिएन त, कसरी त अब हामीलाई कसै सिङ्गरले कसरी कन्ट्याक्ट गर्छ त? हामी त एकदम अब हामी छोडेपछि त हामी त अलपत्रै भएको थियो नि, न च्यानल थियो न केही थियो क्या। अनि के त्यो पुरा कार्ड के पानी पऱ्योवाला च्यानल मेरो हो त? होइन नि। कसले लिएर गयो त? जसको उसले लिएर गयो। मैले किन गाली खाएको त त्यो कुरोमा? सबै कुरो त उसले पाएको थियो नि, मैले के पाएँ? मैले त जिरोबाट स्टार्ट गरेँ त्यसपछि।
गाली खानुभयो नि त, गाली पाउनुभयो, हेट पाउनुभयो।
तर त्यो गाली नखाए भए म यहाँ पुग्दैन थिएँ। मेरो अलिकति त्यो प्रब्लम छ क्या, मलाई त्यो एकदम चित्त दुखेपछि झन् काम गर्नु मन लाग्छ क्या।
गरेँ नि त कन्टिन्यू, हेर्नुहोस् न होइन, ग्रुप इभन छुट्टिँदा धरि त काम गरिरहेको छु नि त कमसेकम म होइन। ए सबैलाई छोडेर चल्दियो है, फरार भइदियो नि छैन क्या अरे, म स्टिल छु क्या यहीँ। त्यसो गाली त सहनै पऱ्यो होइन, ठाउँ त्यस्तै छ होइन यहाँनिर। त्यही हो, अब धेरै टाइम पनि भइसक्यो होला नि त म देखाएँ, अनि रिस उठ्छ होला क्या मान्छेलाई।
यो एउटा टिकटक होइन, त्यहाँ लेखेको थियो एउटा भिडियो चाहिँ ठ्याक्कै मैले स्क्रिनसट गरिनँ, ठ्याक्कै टिकटकबाट स्क्रिनसट गरेको कमेन्टहरू हो होइन।
हजुर
अघि नै ठ्याक्कै तपाईँले भने जस्तै 15 सेकेन्डबाट जज गर होइन, कति जज गर्नु छ गर। अनि अब नेचर राम्रो चिज भयो भने म कमेन्ट स्क्रिनसट गर्थेँ, नराम्रो चिज मात्रै स्क्रिनसट गरेर ल्याएँ।
हजुर, केही छैन हजुर, भन्नुहोस् न।
गाह्रो पर्छ नि भन्नु होला, म साइड लाग्छु है यो कुराबाट।
हजुर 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 हजुर,
यो टाइटल एउटा के थियो, सरोज र आसमाको ब्रेकअप भनेर क्वेसन मार्क थियो होइन।
कसले? मैले त लेखाएको छैन
छैन अरू कसैले होइन ब्रेकअप
होइन, हाम्रो त्यस्तो त्यो रिलेसनै छैन क्या त्यो ब्रेकअप यताउता भन्नलाई। हामीहरू एउटा राम्रो टिम हो होइन, जस टिम छुटेपछि पनि दुईजनाले कार्टुन्स क्रुलाई कन्टिन्यू गरे हो क्या। हामी जहिले पनि अगाडि त कार्टुन्स क्रु राख्छौँ नि त, त्यो कुरोले त the cartoons crew still छ नि त एक्जिस्ट भएको।
छ।
अनि अहिले पनि हेर्नुहोस् न, the last trip बनायो, अब ल मेरो नामबाट बनायो सरोज अधिकारी, तर प्रोडक्सन कसको? कार्टुन्स क्रुको। कार्टुन्स क्रू त भइरह त।
अनि एउटा कमेन्ट आएको रहेछ त्यहाँनिर, आखिर जात नै मिल्नुपर्ने रहेछ।
ए त्यस्तो त अति हो क्या त्यो, के नेपालमा छेत्री बाहुन हुन नराम्रो हो र भने अति हुन्छ क्या कहिलेकाहीँ जे कुरोमा पनि त्यो जात किन आउँछ, त्यो त राम्रो कुरो पनि होइन नि। मैले कहिलेकाहीँ लाग्छ क्या, म मेरो कास्टले गर्दा मैले गाली खाइरहेको हो त यत्रो टाइम होइन नि होइन। अनि त्यो राम्रो होइन, त्यस्तो सोच्या भए त हामी पहिलेदेखि काम गर्दैन थियौँ होला नि। त्यस्तो त त्यो एकदम नराम्रो सोच हो क्या, त्यो त्यस्तो कुरो निकाल्नु नै नराम्रो हो जस्तो लाग्छ क्या। कसैले सोचे छैन क्या यस्तो विषयमा, खास गरी केही भयो कि जातको कारण भन्छ, त्यो जात चाहिँ किन बिचमा आउँछ, मलाई त्यो कुरो म बुझ्नै सकिरहेको छैन क्या।
जज गर्ने बानी होइन।
जे भए पनि त्यही त हो नि होइन। अब कहिले के भन्छ कहिले के भन्छ, एउटा न एउटा त
अनि अर्को कुरा चाहिँ स्वार्थी थियो कि भाइ तिमी भनेर पनि कमेन्ट आएको छ कि यहाँनिर।
मान्छेमा स्वार्थ त कसमा हुँदैन र, जसले कमेन्ट गर्छ उसमा पनि स्वार्थ भइहाल्छ होइन। मान्छे हो, सबै कुरो त इमोसन्स भरे नै हुन्छ नि, हल्का फुल्का स्वार्थ त सबैमा भइहाल्छ नि।
सरोजको एज छ, विदेश जाऊ कमाऊ भाइ,
त गइहाल्छु नि, कसैले भनिराख्नु नि पर्दैन, टाइम भएपछि जान्छु।
कन्डिसन आइसक्यो त्यस्तो,
पैसै सिधेपछि यहाँ बसेर के गर्नु त, सबै चिज त लगानी गरिरहेछौँ।
धेरै कमायो भन्ने हल्ला थियो त।
अब त्यो त नेपालमा बसेर थाहा पाइहालिन्छ नि धेरै कमाउँछ कि थोरै कमाउँछ। धेरै कमायो मेरो जिन्दगी नि कहाँ पुगिसक्यो हुन्थ्यो अहिलेसम्म।
फेरि जाति कुरा आएको छ हेर्नु न, आसमा अधिकारी भएको भए आज पनि सँगै हुन्थ्यो, बिहे नै गर्थे, तर विश्वकर्मा पर्यो।
म बुझ्दिनँ होइन, कसैले सोच्दैन क्या यो जातसातको बारेमा। यो मान्छेलाई आफूलाई नराम्रो लाग्यो भने चाहिँ निक्लिन्छ क्या यस्तो कुरोहरू, त्यो राम्रो होइन। अरू पनि धेरै रिजन्स हुन्छन्, यो चाहिँ वाहियात रिजन्स हो। म कहिले पनि त्यस्तो जातसातको कुरो गर्ने मान्छे पनि होइन, मलाई त्यस्तो कुरोहरू अलिकति दिमागमा आउँदैन। जब तपाईँ सोच्नै हुन्न त्यस्तो कुरो आउँदै आउँदैन क्या।
ओके पनि त्यही त, यत्रो यत्रो समयसँगै काम किन गरिन्थ्यो होला, यति नजिक किन भइन्थ्यो होला, कास्टले नै यति म्याटर गर्थ्यो भने होइन र?
मान्छेलाई नराम्रो भन्ने एउटा ऊ चाहिरह, बाटो चाहिरह।
बाटो चाहियो।
अब पहिल्यैदेखि हेर्नु न, मेरो लाइफमा सधैँ त्यस्तै भइरह क्या, नराम्रो भन्ने बाटो मात्रै खोजिरह क्या मलाई हुन्छ नि। अब खोइ किन हो है, मान्छेलाई म काम गरेको हेर्नै मन नलागेको हो कि के हो, म बुझ्नै सक्दिनँ होइन।
एउटा चाहिँ मैले नाम सुधै पढिदिएँ, कमेन्ट आएको छ उहाँको चाहिँ, मोहन विश्वकर्माजी नै हुनुहुँदो रहेछ कमेन्ट गर्नुहुने पनि। अघिसम्म चाहिँ दुई चारवटा फेक आइडी हो कि जस्तो पनि लागेको थियो मलाई, बट उहाँको चाहिँ रियल आइडी नै रहेछ। दलितको जवानी चल्छ पानी चल्दैन भन्ने कुरा प्रमाणित गरिस् तैँले पनि भाइ।
मान्छेहरू कसरी यस्तो सोच्न सक्छन् म बुझ्न सक्दिनँ क्या है। अब एउटा कुरो भन्नु है, अब नेपालमा म्याक्सिमम् आर्टिस्टहरू मङ्गोलियन अथवा दलित भनौँ के भनौँ नि, उहाँहरूले बढी प्रायोरिटी पाउनुहुन्छ, उहाँहरूले बढी चान्स पाउनुहुन्छ क्या।
आहा, उहाँले पछि सोहरू पनि पाउनुहुन्छ।
एकचोटि तपाईँ विदेश जानुहोस् न, छेत्री बाहुनको औकात त त्यहाँबाट एयरपोर्टबाटै देखिन्छ नि हजुर, होइन र? केही भने त हामीले केही भनेको छैन नि, हामीलाई थाहा छ त कस्तो हुन्छ हाम्रो हालत भनेर होइन।
सबै चिज पाइराखेको छ क्या होइन। अनि हरेक चिजमा जात ल्याएर हामीलाई गाली गर्नु पनि जरुरत पनि छैन क्या त्यो कुरो।
त्यो पनि फेरि हामीले जस्तो बिहेभ
छेत्री बाहुन हुनु पनि नराम्रो चाहिँ होइन नि त होइन, अति पनि भन्नु हुँदैन क्या होइन। कहिलेकाहीँ चाहिँ एउटा छेत्री बाहुनलाई चाहिँ अति नै हेप्या हो कि जस्तो फिल हुन्छ क्या मलाई। हरेक ठाउँमा गाली क्या, हरेक ठाउँमा गाली, त यो त ऊ, त बाहुन भएर त छेत्री भएर। ए बा खै अब होला एउटा टाइममा छेत्री बाहुनहरूले त्यस्तो नराम्रो गर्यो होला होइन, अब त्यसको सजाय हामीले पाइराख्नुपर्छ भन्ने जरुरत पनि छैन। हामी त्यस्तो छैनौँ क्या, त्यस्तो त्यो सानो सोच राखेर बस्ने मान्छे नै होइन नि।
यो मान्छे अलिक घमण्डी छ।
अब यदि म यस्तै हुनुलाई घमण्डी भन्छ नि, हो म घमण्डी छु, अब के गर्नु त भनौँ न। घमण्डी केलाई भन्छ पहिला मलाई त्यो पनि त थाहा पाउनु पऱ्यो नि। घमण्डी भए भए अहिले होइन, अहिले मात्र होइन, 6-7 वर्ष अगाडि सरोज अधिकारी बनाउनुतिर लाग्थ्यो क्या, न कि कार्टुन्स क्रू बनाउनुतिर लाग्थ्यो। यो बिचको टाइम हेर्नु न, 4 वर्ष मैले जब लकडाउनभन्दा अगाडिदेखि 4 वर्ष मैले राम्ररी म्युजिक भिडियो गरिनँ क्या। मैले बच्चाहरूको लागि मात्रै हेरेँ क्या, बच्चाहरूको जिन्दगी बनाउँछु भनेर। 30 जना थियो, मैले आफ्नो स्टुडियोमा स्कलरसिपमा सिकाउँथेँ। मेरो भाडा तिर्न पैसा पुग्दैन थियो, म बाहिर काम गरेर पैसा तिर्थेँ।
के काम गर्नुहुन्थ्यो?
ए म्युजिक भिडियो फाटाफुट्टा अब के गर्नु त होइन, भाडा तिर्न पुग्दैन थियो। 30 जना त मेरोमा स्कलरसिप सिक्थ्यो बच्चाहरू। जति पनि म्युजिक भिडियो खेल्ने बच्चाहरू छन् प्रायः सबै स्कलरसिपको, उनीहरूसँग मैले कहिले पैसा लिँदिनँ थिएँ होइन। उनीहरूको एउटा इच्छा छ केही अगाडि बढ्नु छ भने म जहिले उनीहरूको लागि प्लेटफर्म क्रिएट गरिदिन्छु क्या, न कि म मेरो लागि मात्र मै बिचमा देख्नुपर्छ भन्ने मान्छे होइन क्या। जुन मलाई आएर पाउँछ मलाई अचम्म लाग्छ यार, मैले मेरै पहिलाको क्रु मेम्बरहरूलाई पनि मैले त्यस्तो भेदभाव पनि गरेको थिइनँ क्या कहिले पनि, मै बिचमा बस्नुपर्छ। कति भिडियोमा छ त सबैलाई लिड रोल दिइरहेको हुन्छु होइन। कहिलेकाहीँ त सिङ्गरहरूको डिमान्ड हुन्छ, त्यो अनुसार पनि काम गर्नु जरुरी छ क्या, जसले काम दिन्छ त्यसको बारेमा पनि सोच्नु जरुरी छ। यत्रो टाइम अरूको लागि प्लेटफर्म क्रिएट गर्दै बसेको सजाय हो मेरो लागि हो।
भाइको घमण्डले आफै सकियो।
सके होइन नि, कहाँ सक्यो म सकेको छु र?
सक्यो भए मैले बोलाउँथेँ र होइन।
यत्रो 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 सिरिज बनाइरहेको छु मैले होइन, जुन कस्ट होइन एउटा मान्छेले नेपालमा बसेर बनाउनु कति गाह्रो छ क्या, स्पोन्सर खोज्नुपर्छ। मैले सोलो लगानी गरेँ यो।
कति खर्च भयो?
हजुर 15-20 गयो अहिलेसम्म।
अझ कन्टिन्यू छ।
मेरो पर्सनल पैसा मैले यत्रो वर्षदेखि होइन आफ्नो कमाइ सेभिङ गरेर राखेको पैसाले बनाएको चिज हो। म सकिएर सकेन नि।
सम्भावना के छ? माया कतिको पाएला कि गाली नै थपिएला यसमा चाहिँ?
गाली त थपिहालिन्छ हेर्नुहोस् है, यो एकदमै फरक कन्सेप्टमा बनाएको चिज हो है, नेपालको लागि एकदम फरक कन्सेप्ट हो यो।
जस्तै
यो जम्बिज हो, हरर कमेडी प्लस अलिकति एडल्ट छ होइन। यसमा चाहिँ तपाईँले हरेक चिज पाउनुहुन्छ क्या जस इन्टरटेनको लागि। अब यस्तो अब हजुरले स्क्यारी मुभी अमेरिकन पाईहरू हेर्नुभयो होला होइन, त्यो फ्लेभर चाहिँ आउँछ यसमा।
पचाउला नेपालीले?
मलाई पच्यो होइन मेन चिज। अब यस्तो हो, अरूलाई पच्ला कि भनेर गऱ्यो भने चाहिँ कहिले केही कुरो निक्लिँदैन। हेर्नुहोस्, म पैसा कमाउनु बनाएको सिरिज होइन, मलाई थाहा छ यो 100% यसबाट उठ्दैन मेरो पैसा। मैले मेरो एउटा मलाई केही चिज नयाँ गर्नु छ क्या, अब कार्टुन स्कुलबाट एउटा नयाँ चिजहरू निकाल्नु छ, ठिक छ सक्सेस भएन भने अब फेरि पैसा जम्मा गर्न कतै गइन्छ नि त होइन, फेरि आएर फेरि गरिन्छ। तर हिम्मत त हार्नु भएन नि हौ। म त्यो पैसै कमाउने भए म पनि अहिले हुन्छ नि यस्तो चिजहरूभन्दा रिल्सहरूमा अलिकति बेसी खटिदिन्थेँ क्या होइन। त्यसमा त अलिक एडहरू आइरहेको हुन्छ, स्पोन्सरहरू आइरहेको हुन्छ। हेर्नु न मेरो केही पनि छैन, म केही पनि चलाउँदिनँ क्या। मलाई सिर्फ मैले भने त म केही चिजमा लाग्छु भने चाहिँ त्यो चिजमा मात्र लाग्छु क्या
साँच्ची कमेन्ट पढ्दा चाहिँ म आफैलाई हाँस उठ्यो, पढ्यो कि नपढौँ। यो दाजुको घमण्डले जिएफले पनि छाडेर गयो।
है। मान्छेलाई के कुरो अब हेर्नु न, सबैजनाले आफ्नो पर्सनल पर्सनल गर्न थाले हो क्या, लास्टमा म निक्ले हो।
अरू केही पनि होइन।
मैले पनि अब मेरो बारेमा सोध्नुपर्छ, मेरो एज पनि पुग्यो क्या हजुर। म सधैँभर कोही अब आउँछ कसैसँग म माफी मागेर लिएर आएर म त्योसँग सँगै काम गर्न सक्दिनँ क्या। अब मेरो टाइम भइसक्यो, मेरो बारेमा पनि सोच्नुपर्छ क्या मैले। अरू मैले मेरो बारेमा सोद्धा यदि 18 20 जना 25 जना नयाँ कलाकारले चान्स पाउँछ भने किन नगर्ने?
पक्कै पनि।
के नेपालको लागि राम्रो चिज गरेर हो क्या। सधैँ तपाईँ एउटै अनुहार हेरिराख्नुहुन्छ, मैले नयाँ अनुहारहरू लिएर आइरहेको छु, एक्सेप्ट गर्नुहोस् न। भन्न चाहिँ खुब भन्नुहुन्छ नेपालमा बस्ने कलाकारहरूलाई एउटा प्लेटफर्म क्रिएट गर्नु छ, यत्रो खोक्दैनन् मान्छेहरू, यहाँ नेपालमा बस्ने यत्रो मान्छे छ किन विदेशी रहेछ यहाँनिर चान्स पाउँदैन। चान्स दिनेलाई त तपाईँले गर्नुहुन्छ क्या, चान्स नदिने आफ्नै बारेमा सोच्नेहरू चाहिँ ए लेजेन्ड हुन्छ यहाँ। हेर्नु न कार्टुन स्कुलले कति कलाकार निकाले त्यो पनि हेर्नु जरुरी छ। कसले निकाले त? मैले मेरो पैसामा निकाले हो सबैजनालाई।
घमण्डको साथ
घमण्ड त यही कुरो घमण्ड, मेरो घमण्ड के हो भने म हिम्मत हार्दिनँ, त्यति हो मेरो घमण्ड।
त्यो चाहियो पनि, त्यो तपाईँ जतिकोमा चाहियो।
अनि त्यही हो।
एउटा आखिर यी दुई बिचमा के भएको थियो, दुईजनाको फोटो थियो क्या होइन, अनि त्यहाँ एउटा कमेन्ट थियो, नाम लिनुहुन्थ्यो हुन्थ्यो तर कमेन्ट पढ्छु म, सरी। सबिनले छाडेपछि उल्टो गन्ती सुरु भयो।
7 वर्ष अगाडि सिद्धिन्थ्यो हामी, बुझ्नुभयो नि। कसैले छोडेर यहाँ पुगे होइन क्या, होइन। ऊ आफ्नो ठाउँमा एकदम राम्रो गरेर ऊ उसको ठाउँ पनि राम्रो भएको होइन, तर उसले छोडेर हामीहरू नपुग्ने भए अहिले 7 वर्ष अगाडि नै हामी सिद्धिसकेका हुन्थ्यौँ क्या। 7 वर्ष अगाडि जिरोबाट स्टार्ट गरेर यहाँ पुग्यो हो क्या। ऊ भएर नभएर चाहिँ पुगे होइन हो, सँगै भएर चाहिँ कार्टुन्सको स्टार्ट भयो हो। त्यो म सधैँ क्रेडिट दिन्छु क्या। म त्यस्तो नि होइन कि हुन्छ नि हो, उसले र मैले एउटा प्लानिङ गरेको थियौँ अगाडि, जस पानी पऱ्यो आयो, उसको पनि राम्रो भयो, उसले छोड्यो। छोडेर के ल मान्छेहरू भन्छन् ल त खोइ त, अनि उसले पनि त क्रुहरू बनाएको थियो होइन, आफ्नो छुट्टै क्रुहरू कहाँ छन्? मलाई मात्र गाली गर्नु जाने नि मान्छेहरूले,
ब्लेम लाउन सजिलो छ।
ब्लेम लाउनु सजिलो छ हजुर। खोइ त क्रु, मेरो क्रु छुटेर पनि त गएको हो नि त, खोइ त क्रु। मैले उसलाई पनि दोष दिएँ होइन क्या, ऊ आफ्नो राम्रो गरिरहेछ। मैले अडियन्सलाई भने क्या, जुन तरिकाले मलाई भन्नुहुन्छ नि, मेरो उल्टो गन्ती कसरी सुरु भयो? यत्रो 7 वर्ष कन्टिन्यू कार्टुन्सको चलाउनु चाहिँ के त्यो उल्टो गन्ती हो? पानी पऱ्यो पछि बरु मैले धेरै हिट दिएँ आफ्नो आफूले छुट्टै बनाएको चिजहरू। नाइ मलाई थाहा छैन, माया लुकी लुकी 100 मिलियन क्रस छ, 50 मिलियन क्रस त 30-40वटा भिडियो मैले दिएको होला। अनि त्यो चाहिँ मेरो लाइफको एउटा अचिभमेन्ट होइन र? त्यो मेरो कसरी उल्टी गन्ती सुरु भयो? मान्छेहरूलाई अहिले छुट्या जस्तो लाग्यो होला, 7 वर्ष भइसक्यो हामी छुटेको, 7 वर्षदेखि काम गरि नै रहेछौँ,
कन्टिन्यू नै छौँ।
बरु क्रेडिट दिन्न आसमालाई, आसमाले गरेर ल आसमाले छुटेर सरोजको उल्टो गन्ती सुरु भयो, यो बरु अलिक ठिक छ क्या, अलिकति सुन्दा पनि राम्रै देख्छ होइन। किनभने हो होइन, एउटा टाइममा आसमा र मेरो आसमा र मैले काम गरेर जस धेरै राम्रो पनि भएको हामीलाई होइन। अब त्यो 7-8 वर्ष अगाडिको मान्छेको कुरो गरेर चाहिँ के हुनेवाला छैन क्या, मेरो लाइफमा केही असरै पर्दैन क्या त्यो कुरोबाट, साँच्चै भने।
कतिको मिस हुन्छ आसमा चाहिँ?
किन मिस नहुनु, उही त हो लास्टसम्म सँगै काम गरेको मान्छे होइन, जसले मलाई यहाँ पुऱ्याउनलाई नि यत्रो हेल्प गरेको छ होइन, सधैँ मिस गर्छु म।
हाम्रो एउटा चाहना छ फेरि सरोज र आसमाजी सँगै देख्न पाऊँ।
हुन्छ, एक दिन भइहाल्छ नि होइन, राम्रो चिज भयो भने।
केही नराम्रो भएकै त छैन, नहुनलाई पनि होइन। यो हामी मिडियाले बिगारे हो धेरै, चाहिए नचाहिए टाइटल राखिदिएर के के हो?
होइन, आफ्नो काम गरे दुईजना गरेर पनि कहाँ काम पाइन्छ त भन्नु न,
हो आसमाजीले हो
भन्न पो सजिलो छ। अब हेर्नु, म कुनै लाइभ बसेर हुन्छ नि के गरेर मेरो कसैले ल है भिडियो बनाउनलाई पैसा दिन्छु भिडियो बना भनेर मैले माया छैन कसैलाई पनि। हेर्नु, मेरो आफ्नै लगानी हुनुपर्छ, या अब कसैले हामीलाई काम दिनु पऱ्यो, उसको काम त आइरह नि त, कमसेकम उसलाई त कमसेकम राम्ररी काम गर्नु दिनु पऱ्यो नि त। कि अब उसले गएर नि भन्ने त होइन सरोजजी बिना म गर्दिनँ भनेर उसलाई पनि निकालिदिन्छ नि कामबाट। बुझ्न जरुरी छ क्या इन्डस्ट्रीमा। हे भगवान्, अब कस्तो के भन्ने,
ब्लेम लगाएर मात्र हुँदैन। पहिले पनि यसले साथीहरूलाई लात हानेको थियो, अहिले त्यो कारणले गर्दा एक्लो भयो। ब्लेम धेरै लगाएँ मैले तपाईँलाई आज, के के हो?
ठिक छ यो त सधैँ मेरोमा, तपाईँलाई त कमेन्ट पढ्नु मलाई त मेसेजै आउँछ नि यस्तो, केही फरकै पर्दैन।
ए हो र?
मलाई चाहिँ कस्तो लाग्छ भने होइन, जस्तै तपाईँ र म सँगै काम गरिरहेको छु, तपाईँ र म छुट्यो होइन, छुटेपछि अब तपाईँले पनि एउटा तपाईँले पनि मैले गरेँ, तपाईँले पनि गर्नुपर्छ क्या। यदि यो कुरो हुन्छ नि निक्लिनु छ भने, यदि तपाईँले छोड्नुभयो भने तपाईँले त्यो कुरोको लागि सोचै हुँदैन नि, तपाईँले त 100% एउटा ठाउँ पुगेर छोड्नु भइहाल्छ नि।
सो सर एउटा फोटोहरू छ कि हामी फोटो हेर्छौँ अनि कसरी त्यो फोटोलाई लिन्छौँ हामी कुरा गर्छौँ, हुन्छ?
हजुर हुन्छ,
हुन्छ है। हामी यहाँदेखि जाउँ। के याद आयो?
मेरैबाट निकाल्नु भयो होला होइन, मैले हेर्नु त अहिलेसम्म डिलिट गरेको छु त। अनि
के याद आयो?
याद त आइहाल्छ नि, जस अब एउटा टाइम हो, उनीहरूभन्दा अगाडि पनि त मेरो साथीहरू थिए घरमा, स्कुलमा, सबैजना एउटा टाइमपछि छुटिहाल्छ नि, त्यही त हो।
ओके, कुनै बेलाको साथी अहिले छुट्टिएको कतिको याद आउँछ? कुरा हुन्छ?
हुँदैन, कसैसँग नि कुरा हुँदैन, कसरी कुरा गर्ने, त्यत्रो कुरा नै भइसक्यो त।
किन?
यो माया मायाको बेला, यो मेरो one of the best song हो क्या, नम्बर 1 सङ भन्दा नि हुन्छ।
लाइफको?
हजुर, यो चाहिँ ठ्याक्कै मैले कति रातभरिमा कोरियोग्राफी सिद्धाएको थिएँ क्या, रातभरिमै यस्तो एक्साइटेड थिएँ क्या म यो गीतको लागि। रातभरिमा कोरियोग्राफी सिद्ध्याएर अनि दुई दिन कि कति दिनमा हामीले फेरि सुटिङ गरेँ। यही हो सबभन्दा चाँडो गरेको सुटिङ।
राम्रो पनि भएको?
एकदम गीत मन परेपछि म फेरि रात दिन सुत्दिनँ क्या, मलाई त्यस्तो हुन्छ क्या। मम ड्याडी, मम बुवा
कसरी लिनुहुन्छ यो शब्दलाई, मम्मी बुवा भन्ने शब्दलाई कसरी लिनु?
भगवान् हो।
यो मुस्कुराउने अनुहारमा कति पीडा छ होला आमाको?
त्यति धेरै त अब भन्नाले अब मेरो मम्मी ड्याडीहरू चाहिँ, बुवा चाहिँ कस्तो छ भने त्यो मलाई चित्त दुख्ने कुरो गर्दैनन्, अनि एनी टाइम मलाई मोटिभेट गरिराख्नुहुन्छ एकदमै एकदमै। भन्नाले अब जस्तै अस्ति इन्टरभ्यूमा त्यत्रो गालीहरू खाइरहेको थिएँ नि त मैले, बुवाले फोन गरेर भनिसक्यो मलाई, सोचेर बोलै तैँले यस्तो नि।
कहाँ हुनुहुन्छ बाबा अहिले?
मेरो मम्मी त मैसँग बस्नुहुन्छ, बुवा गाउँमा बस्नुहुन्छ।
किन?
अब यस्तो भयो, बाहिर म बस्छु ऊ बस्छ, अनि घरमा अब म धेरै जस्तो अब अलि ऊ छु क्या, कामभन्दा बाहिरै नै छैन क्या लाइफै मेरो, अनि त्यो आफ्नो बारेमा त्यति टाइमै दिन पाउँदिनँ, अनि मम्मीलाई अलिक टेन्सन हुन्छ नि त, त्यो माथि अब मेरो लाइफ त्यस्तो राम्रो पनि भइरहेको छैन नि त अलिकति, अनि मम्मीलाई डर लाग्छ नि, त्यही भएर मैसँग बुवाले नै मम्मीलाई यहाँ मसँग पठाइदिनु भयो।
डर के गर्ला यसले, नराम्रो डिसिसन लिएला कि? कहिले त्यस्तो सोचायो नराम्रो डिसिसनले, लाइक डिप्रेसनको कारणले लाइक म संसार त्याग्छु अथवा आत्महत्या गर्छु, त्यस्तो केही सोच कहिले आयो लाइफमा?
ए त्यही त्यो टाइमतिर चाहिँ अलिअलि आएको थियो, तर ठिक छ,
सोच पनि आयो?
आइहाल्छ नि, किन नआउनु। म कुनै ऊ होइन क्या, मैले त्यो चिज पाउनुको लागि त्यत्रो वर्ष मिहिनेत गरेर आएको थिएँ क्या, एकदमै हुन्छ नि, त्यत्रो वर्षको मिहिनेत एकै तालमा त्यो ठाउँ पनि पायो हो, हामीले अचिभ गरे हो, तर एक्कासी त्यो चकनाचुर भएर एकै तालमा अर्कै तपाईँले सोच्ने मान्छेलाई अब एकै तालमा हेट, अलिकति हेट भन्दा पनि बेसी भनौँ न, त्यो चिज पाउँदाखेरि त अनि म अब कसैलाई फेस गर्नै सक्दिनँ नि त भन्ने त लागिहाल्छ नि।
डिप्रेसनको शिकार, आत्महत्याको सोच पनि आयो दिमागमा कुनै बेला?
हल्का फुल्का आयो।
कसरी कन्ट्रोल गर्नुभयो?
ड्याडी मम्मीले छोड्नै भएन त्यो बेला, बुवा मम्मीहरूले।
यदि उहाँहरू सँगै हुनुहुन्थेन भने जे पनि हुनसक्थ्यो।
भइहाल्थ्यो नि, किनभने कन्ट्रोलै गर्न सक्दैन रहेछ माइन्डलाई कहिलेकाहीँ। तर ठिक छ, त्यो मैले टाइम गुजारेँ, त्यही भएर म अहिले स्ट्रङ छु।
त्यो टाइम कुनै गलत डिसिसन ल्याए भए सरोज अधिकारी हुन्थेन होला।
हुन्थेन, तर म खुसी छु कि मैले केही पनि डिसिसन लिइनँ।
खुसी हुनुहुन्छ कि सँगै बाबा मम्मी हुनुहुन्थ्यो?
बाबा मम्मी हुनुहुन्थ्यो, जहिले पनि मोटिभेट गर्नुहुन्छ।
मैले एउटा रहर जताएँ पाउँछु,
भन्नुहोस् न।
कुनै दिन मिल्यो भने चाहिँ यो सेटमा यहाँ र मम्मीलाई राख्ने रहर गरेँ।
हुन्छ हुन्छ
अलिकति त्यो बेला चाहिँ लाइफको कुरा गरौँ कि एकचोटि मम्मीको सङ्घर्षको कुरा गरौँ, कस्तो होला है त्यो बेला?
हुन्छ,
यसरी नै फोटो देखाउँछु तपाईँको सानोको कि यसरी नै पाइन्छ? मैले अनुमति लिएँ।
पाइन्छ मजाले।
कुन बेला गरौँ? जब यो रिलिज भएको बेला गरौँ एकचोटि है त। मैले आशा गरेर बसेँ फर्स्टमा रञ्जितलाई है त। ल म ढुक्क भएँ, यो चाहिँ रेकर्ड गरेँ, अरू सबै नगरे पनि। ह्यान्डसम।
मै त हो नि र
कस्तो लाग्छ यो अनुहार देख्दा?
जस हिम्मत नहार्ने मान्छे हो।
गाली जति पनि सहन सक्ने?
यही ठाउँमा काम गर्नु छ भने अझै सहनुपर्छ, म प्रिपेयर भइसकेँ।
ओके।
क्याप्टेन अमेरिका, यो थोरको ह्यामर मैले एभेन्जर इन्ड गेमभन्दा अगाडि उठायो, पछि आएको थियो, मेरो स्क्रिप्ट चोरेछ अरे क्या। म चाहिँ लास्टै फ्यान हो मार्बलको होइन, अनि त्यही भएर पनि निर्मल दाई यो बाँसे काटेर भन्ने सुटिङको लागि एकदम गुड मान्छे हुनुहुन्छ।
कस्तो लाग्छ?
म उहाँलाई हेरेर पनि मोटिभेसन लिन्छु, किनभने उहाँले यत्रो टाइमसम्म इन्डस्ट्रीलाई टाइम दिनुभएको छ नि त, त्यो चिज चाहिँ मेरो लागि एकदम ठुलो कुरो हो। अनि प्लस भेट्ने बेला एकदमै मोटिभेट गर्नुहुन्छ मलाई, एकदमै हुन्छ नि अलिकति जोस दिनुहुन्छ, भाइ है हिम्मत चाहिँ हार्नु हुँदैन भन्नुहुन्छ। त्यस
तर राम्रो मान्छेले ब्लेम सहन्छ जस्तो उहाँले पनि लास्ट टाइम सहनु परेको थियो।
उहाँ त अब मभन्दा पनि अलिकति स्ट्रङ हुनुहुन्छ नि त, भन्नु खोजेको यत्रो टाइम मभन्दा अगाडिदेखि नै इन्डस्ट्रीमा हुनुहुन्छ होइन, अनि त्यत्रो टाइम मान्छेहरू हेरेर मान्छेहरू सहेर प्लस होइन धेरै कुरो उहाँले मभन्दा पनि बढी बुझ्नु भएको छ क्या, त्यही भएर पनि।
ओके,
यो हामीले कहाँ चितवनमा खिच्यो, चितवनमा होला त्यो मुसु मुसु हाँसेर भन्ने गीत गर्नु जाने बेला सायद।
कस्तो लाग्छ यो जोडी?
बेस्ट
सरोज आसमा बेस्ट लाग्छ है?
बेस्ट लाग्छ, बेस्ट लाग्छ।
माया छ है
भइहाल्छ नि, किन नआउनु। लाइफमा मैले जति गाली खाए पनि म क्रेडिट चाहिँ उसलाई दिन चाहन्छु लाइफमा यहाँसम्म पुग्नुको।
आसमालाई? जसले जे फिल्म लाओस् मतलब भएन,
क्रु भनोस् यताउता, तर मेन चाहिँ उही हो जसले यत्रो टाइमसम्म नि, नत्र भए मान्छेहरू एउटा क्रुबाट चल्दाखेरि चल्ने बित्तिकै क्रु छोडेर अर्कोसँग गर्न जान्छन् क्या। 7-8 वर्ष उसले क्रुलाई दिएको छ क्या टाइम। अरूले अडियन्सले गाली गरोस् बिर्सोस्, मलाई म कहिले बिर्सिदिनँ।
सधैँ माया छ।
सधैँ। यो चाहिँ हाम्रो क्यालेन्डर सुटिङ गर्ने बेलाको अनि ह्यान्डसमै रहेछ है त्यो बेलाको। आछ्याको ए मै त रहेछ, कस्तो सिकुटे के भयो, इफेक्ट बढी भयो क्या। यो चाहिँ सबभन्दा बेस्ट गीत भनौँ न हाम्रो, कहिले होला, कहिले होला तिमी र, एकदम बेस्ट गीत हो मेरो।
ओके, यो रमाइलो छको लोगो पनि रहेछ, त्यहाँ बिहेको न्युज आएको रहेछ क्या, सरोज बिहे भनेर।
ए हो, यो चाहिँ हाम्रो गीतको
ओके,
यो दिलको भित्तैमा गर्ने बेला रहेछ, नवीन दाईहरू पनि हुनुहुँदो रहेछ। यो चाहिँ हामीले 2015मा होला कि 14मा हो, वर्ल्ड लिजर गेम भएको थियो चाइनामा, त्यसमा हामीले सेकेन्ड प्लेस हात पारेको थियौँ।
त्यहाँ को को हुनुहुन्छ?
हो, त्यो एउटा चाइनिज दाईहरू दुइटा छन्, अनि त्यसपछि आसमा भयो, सबिन भयो, म भयो, अनि एउटा शेखर भाइ छ।
ओके,
त्यो one of the best moment हो लाइफको, जसले जे सोचोस् त्यो बेस्ट मोमेन्ट हो।
लाइफ है।
यो चाहिँ एक्चुली मलाई हाम्रो जितु नेपाल सरले बोलाउनु भएको थियो, त्यो जिरे खुर्सानीको एउटा एड बनाइदियो भनेर, त्यो बेलाको।
यो जुङ्गा कहाँबाट ल्याउनु भयो?
होइन, त्यहाँ एकजना खास गरी म बनाउनु गएको, के भयो भने मान्छे नआयो क्या, मै खेल्नु पऱ्यो क्या। अनि
अघि के रिपिट हो?
होला कार्टुन स्क्रु भनौँ।
पुरानो?
हजुर, यो हाम्रो सोचको बेला हो।
कता?
यो कता थियो, कपिल वस्तु कुन ठाउँमा।
अहिले स्टेज सोहरू कम भएको हो कि गर्ने छोड्या हो कि नभएको?
बिचमा यस्तो भयो, क्रुसँग गर्ने बानी, क्रु छुटेपछि चाहिँ गर्नु मन लागेन क्या मलाई, त्यो मजा नै आएन क्या मलाई।
आएन।
अनि
तर पैसाको लागि गयो हो भने चाहिँ गर्नुहुन्थ्यो होला है।
आइरहेको थियो, म भने त मलाई पैसा भन्दा नि मुड, मेरो मुडमा भर पर्छ अलिकति।
सकिएछ आजलाई, तर मैले अहिले धेरै नै बनाएको थिएँ। जस्तै सबिनजी चाहिँ कतिको मिस हुन्छ यहाँको लाइफमा
यसको कुरै नगर्नु ब्रदर, त्यो यस्तो हुन्छ क्या, कुनै चिज राम्रो बोल्दा पनि नराम्रै सोचिन्छ भने त्यो बोल्नु बेकारै हो क्या।
है?
उहाँको बारेमा उसको बारेमा खासै कुरो गरेर केही पनि हुनेवाला पनि छैन।
आश कतिको छ?
हजुर
आश कतिको छ पोस्टर हेर्ने बित्तिकै मेरो दिन त फर्किएला नि भन्ने?
होइन, म दिन फर्काउनुलाई गरेको चाहिँ होइन है, मेरो इच्छा थियो, एकदमै इच्छा थियो मलाई यस्तो चिजहरू बनाउने पहिल्यैदेखि।
ओके,
अनि यहाँसम्म पुग्नुभन्दा अगाडि मैले जे जे चिज लाइफमा गर्नुपर्ने, जति अचिभमेन्ट गर्नुपर्ने गरिसकेँ मेरो लागि चाहिँ होइन। अब ठुलो कुरो गरे भन्छ होला, तर आफ्नो लागि भन्ने हुन्छ नि त, आफ्नो एउटा हुन्छ नि त, एउटा बकेट लिस्ट जस्तै हुन्छ भनौँ न होइन। म यहाँ गर्छु, यो गर्छु, यो गर्छु।
यो गर्छु।
अब म्युजिक भिडियोमा हेर्नु 100 मिलियन क्रसको पनि दिएको छु भिडियो।
ओके,
अब आउने अहिले जुन चलिरहेको म्युजिक भिडियोहरू छ मेरो प्याटर्नको होइन, म त्यसमा खासै फिट पनि हुन्छु जस्तो मलाई फिल हुँदैन क्या। अनि म सिरिजहरू त पहिलेदेखि अलिक गरिरहेको थिएँ, तर मैले सोचेको सिरिज गर्न पाइरहेको थिइनँ, जुन म आफैलाई गर्न आफैलाई नै लेख्न मन लाग्थ्यो क्या। अनि मैले धेरै टाइम अगाडिदेखि नै लेखिरहेको थिएँ क्या सिरिज। अनि डर मात्र लाग्थ्यो क्या जतिखेर पनि, अब यसै पनि म्युजिक भिडियो त गाली खान्छ, सिरिज त झन् मारिदिन्छ जस्तो लाग्थ्यो मान्छेले गाली गरेर। अनि हिम्मत अलिकति आइरहेको थिएन। अनि यो अब टाइम पनि धेरै टाइम म घरमै बसेँ क्या, अनि फिल हुन थाल्यो अलिकति। ड्याडी मम्मीले पनि भन्न थाल्यो क्या, अति भएन र अब त भनेर भन्न थाल्यो क्या। अब मलाई देख्दाखेरि अलिकति यो अलिकति टेन्सनमा छ कि यसले केही गर्ला कि भन्ने लाग्छ नि त मम्मीहरूलाई।
डर
अनि सोध्नुहुन्छ क्या, अति नै भएन र यत्रो 2 वर्ष 3 वर्ष भइसक्यो होइन, त यत्तिकै गुम्सिरहेछस्, जे मन लाग्छ त्यो गर होइन। अनि मैले एकचोटि मेरो बुवालाई यसको बारेमा कन्सेप्ट पनि भनेँ। फर्स्टमा चाहिँ होइन यस्तो त नबना, अलिकति मान्छेलाई पच्दैन भन्नुभयो। अनि मैले एक दुईवटा प्रिफरेन्सहरू फिल्महरूको पनि अलिकति देखाएँ, बुवाले नि अलिक बुझ्नुभयो। अनि त्यसपछि हामीहरू बस्यौँ। अनि के गर्ने त, मैले एउटा जम्बी सिरिज लेख्ने सोचिरहेको, पहिलेदेखि सोचिरहेको छु, अब स्टार्ट गरिदिउँ भन्दा हुन्छ हुन्छ भन्यो उसले पनि। अनि उसले आर्टिस्टहरू खोज्छु म दाइ, ल म आर्टिस्टहरू खोज्छु, गरौँ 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 भन्यो। अनि त्यसपछि मैले अब हल्का सेभिङ पनि गरेको थिएँ आफ्नो लाइफको लागि भन्नाले, खास गरी यो सेभिङ मैले बाहिर जानलाई गरेको थिएँ।
विदेश जानलाई
खास गरी अलिकति सेभिङ, किनभने अब के हेर्नु, अब कतिखेर के हुन्छ लाइफमा थाहा छैन, हेर्नु अब केही त सोच्नु पऱ्यो नि त। अनि उहाँ गएर पनि कमाएर फेरि आएर केही मेकिङहरू गर्छु नै सोचिरहेको थिएँ, तर जानलाई त पैसा चाहियो नि त, म खासै त्यो सोचिरहेको थिएँ।
अनि उसले पनि जोस आयो, अब आफूलाई पनि जोस आयो। अनि स्क्रिप्ट लेखेर अब हाम्रो डिओपी दाईलाई पनि देखाएँ, उहाँलाई पनि मन पऱ्यो। अनि हाम्रो कलरिस्ट दाई हुनुहुन्छ राजेन्द्र मोक्तान दाईलाई गएर पहिला सुनाएँ मैले उहाँलाई पनि, दाई मैले यस्तो चिजहरू बनाएको छु के छ भन्नु, उहाँले पनि एकदम सपोर्ट गर्नुभयो कि ल ल गर नि त, म पनि हेल्प गरिदिन्छु भन्नुभयो। अनि त्यसपछि घर आएँ, लेख्न थालेँ पुरै स्क्रिप्ट। अनि यसो पढेँ त जस दामी भयो जस्तो लाग्यो क्या आफूलाई। अनि त्यसपछि ठिक छ होइन, अब फ्लप भयो भने केही छैन, आफ्नो लागि त गरेँ नि, आफ्नो लागि त गरेँ नि त लाइफमा, त्यति कुरो त मैले खुसी पाउँछु नि त, किनभने मलाई कसैले खेलाउनेवाला होइन, मैले कमसेकम आफ्नो लागि त गरेँ यार, आफूलाई त्यो जुन चिजमा हेर्न चाहन्थेँ त्यो चिजमा हेर्न पाएँ। प्लस मैले यत्रो 15-20 जनालाई एउटा यस्तो राम्रो प्लेटफर्म दिएको छु। यहाँनिर हिरो हिरोइन मात्र छैन, यो देख्नु भएको मात्र हिरो हिरोइन हो क्या, यहाँ सबै क्यारेक्टर हिरो हिरोइन हो क्या। अनि प्लस अलिकति नेपालीमा बन्ने चिजभन्दा चाहिँ डिफ्रेन्ट छ क्या यो स्टोरी। अनि I'm happy, भोलि गएर नचले पनि केही फरक पर्दैन, चल्यो भने त अर्को यस्तै योभन्दा डेन्जर चिज आउँछ नि त।
सो योभन्दा डेन्जरहरू चाहिँ चलाइदिनु पऱ्यो, त्योभन्दा नि राम्रो चिजलाई माया गरिदिनु पऱ्यो। नयाँ चिज हामीले एक्सेप्ट गर्नु पनि पर्छ। जहिले पनि भन्दा फेरि नराम्रो सुन्दैन, फेरि नेपालीको दाल भात तरकारी भन्ने चाहिँ आजभोलि पिज्जा नि रुचाएको छ नि त मान्छेहरूले। सुरुमा के हो टाइपको भयो थियो, अहिले पिज्जा
यो त पिज्जा, मोमो, चाउमिन सब मिक्स छ यसमा, सब चिज छ क्या।
सब मिक्स।
तपाईँहरूलाई हेर्न मन लाग्ने के चिज अब चाहियो त्यो चिजै छ क्या, सबै चिज भनौँ न।
म पनि वेटिङमा छु, एक्साइटेड छु। कहिले आउँछ?
अब शनिबार, यो शनिबारदेखि 11 जनवरीबाट।
ए ओके, ल बेस्ट अफ लक, कङ्ग्रेचुलेसन पनि। म आउने बित्तिकै सुरुमा हेर्छु म पनि, अनि यहाँलाई म म्यासेज छोड्छु, जे हुन्छ त्यो मलाई जे लाग्छ त्यो म्यासेज छोड्छु, हुन्छ है।
हजुर हेर्नुहोस् न प्लिज प्लिज।
Okay, so N plus professional ठ्याक्कै पछाडि पनि देखिरहनु भएको होला।
हजुर
अनि रमाइलो पाटो, म ह्यान्डसमै छु है। राम्रो कमाल हो एन प्लस, यसकै प्रोडक्ट युज गर्छु म, सनस्क्रिनहरू एकदमै राम्रो छ।
हजुर हजुर,
सानो उपहार यहाँ आउनु।
यस धन्यवाद हजुर सर, धन्यवाद।
यसै गरी एचु हेयर ओइल पनि रहेको छ अनि स्याम्पू पनि रहेको छ। यो नयाँ बट्टामा छ, पुरानो थियो पहिला, यो नयाँ बट्टामा आएको छ। साँच्चै नै एकदमै राम्रो छ। हामी अरू तेल जस्तो होइन, मैले हामी किन भनेपछि मलाई खोइ किन किन आफ्नो जस्तो लाग्छ क्या। हामी अरू तेल जस्तो लाइक प्रचार मात्र गर्दैनौँ, हामी तपाईँलाई हामी स्क्रिनमा पनि देखाउन सक्छौँ लाइक यसले कति राम्रो रिजल्ट निकालेको छ, कति कपाल उमारेको छ, कति चाया त्यो रोकेको छ, लाइक त्यो कुराहरू पनि छ प्रष्ट छ यसमा। एकदमै राम्रो छ एचओ हेयर ओइल। यो पनि तपाईँलाई सानो उपहार, यता स्याम्पू पनि छ, यता हेयर ओइल रहेको छ, एउटा उसमा दिन्छु है हजुरलाई है। सो अब हामी
तपाईँलाई थाहा छ यो फेरि फर्स्ट हो नि सोलो पोडकास्ट लाइफको। अब हेर्नु त जिन्दगीमा म इन्टरभ्यू त फर्स्टचोटि दिइरहेको छु एक्लो।
ओके, आहा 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 त्यो पनि हो,
घमण्डी स्वार्थी सब भन्छन् मान्छेहरू, अब सोच्नुहोस् त म आफूलाई बोल्ने मौका त 7-8 वर्षपछि पाइरहेको छु।
पक्कै पनि पक्कै पनि
अनि
पाइरहेछ। त्यो पनि धेरै त हामीले त टिमकै कुरा गऱ्यौँ, आफ्नो त कहाँ बोलियो त।
मेरो बार त्यही त सबै लक्की छन् क्या, सबैले आफ्नो लाइफ बाँच्न पाए क्या, आफ्नो लाइफ गर्न पाए क्या। म जिन्दगी एउटै कुरोमा अड्केँ क्या, तर I'm blessed, म खुसी छु। म अझै पनि यसकै लागि गर्छु जतिन्जेल म काम गर्छु होइन।
एउटा कुराले चाहिँ अचम्मित बनायो क्या हामीलाई, काटेन फ्रु त्यो माथि सरोज अधिकारी पनि विदेशिन बाध्य अथवा सोच आयो अथवा पैसा त्यसको लागि सेभिङ गऱ्यो भन्दा चाहिँ अनि हाम्रो लाइफ अनि हामी
के गर्ने सर, यहाँ बसेर के गर्ने भनौँ न, गर्ने चाहिँ के, यहाँ कसैले केही गर्दैन हेर्नु, जति ट्यालेन्टेड भए पनि केही हुनेवाला पनि छैन। अनि फेरि अहिलेको टाइममा चाहिँ अर्कै ट्रेन्ड चलिरहेको छ भनौँ न, झन् नेपालको चिजहरू झन् पुरानो भयो कि जस्तो लाग्छ मलाई है। अब त्यो मैले भन्नु नराम्रो पनि होला होइन, तर नराम्रो भने होइन, तर अडियन्स भनेर एउटै चिज आउनु भएन क्या, यहाँ अडियन्स धेरै छन् क्या। अब हुन त जे देखाए त्यही हेर्नु परिरहेछ होइन, त्यही पनि नयाँ चिजहरूलाई पनि प्रमोट गरौँ, किनभने एउटै मात्र आर्टिस्ट छैन क्या नेपालमा, यहाँ धेरैजना छ क्या, सबैले चान्स पाउन जरुरी छ क्या। सिर्फ फेसबुकको कमेन्ट हेरेर मात्र नलेखौँ क्या यसको लागि माया लाग्यो बिचरो भनेर क्या, सपोर्ट गर्नु पऱ्यो नि यार। म मात्र छैन क्या यहाँ, टन्नै छन्। म कहिलेकाहीँ यसो कोही कोही भेट्छु अनि फ्रस्ट्रेट भएर बसिरहन्छ बिचरो, के गर्ने त भन्नु न। यहाँनिर सिर्फ त्यो दया माया भन्ने चिज नि, त्यो फेसबुकको त्यो एउटा हुन्छ नि, कसै कोही सिद्धिएपछि अथवा कोही कहाँ गएपछि मात्र देखिनेवाला खान क्या, नत्र भए यहाँ अर्कै चिज चलिरहेको क्या।
मरेपछि
त्यो आर्टिस्टहरू नै छैन क्या खास गरी भने अब नेपालमा छैन नि, कहाँ छन् र, 2जना 3जना होला त्यही दोहोरिरहन् एभ्री टाइम।
है।
मान्छेलाई फेरि त्यही रमाइलो लागिरह, ठिक छ त्यो त अब मान्छेहरूलाई जे रमाइलो लाग्यो त्यही दिने हो नि त। तर भोलि गएर अनि त्यही फेरि बुढो हुन्जेलसम्म उनीहरूै हेर्नु पर्ला होइन, सबैजना निक्लेर जान्छन् क्या यहाँबाट होइन। कति मान्छेहरू अब फिल्म एकाडेमीबाट पास आउट भएछन्, कति मान्छेहरू थिएटरबाट, तर कहाँ कहाँ पाखा त, कसले काम पाउँछ यहाँनिर? पाउँदैन नि त,
किन, कारण के हो?
कसैलाई हेर्नै छैन कोही।
सिर्फ मान्छेलाई कोहीसँग नाम जोडाउँछ। अनि अब अर्कै अर्कै चिज चल्दो रहेछ नि त आजकल त, फेरि अलिक कन्ट्रोभर्सियल, अलिकति अलि त्यो कस्तो कस्तो मैले त्यो फेसबुकमा देखेको थिएँ क्या, त्यो खै अब त्यो मलाई त कस्तो कस्तो लाग्छ त्यो हुन्छ नि के भाउजू यताउता भन्नेहरू यताउता के के उनीहरू म्युजिक भन्नाले हरेक चिजको लागि म्युजिक भिडियो भएछ क्या अहिले। हरेक चिज ठिक छ, फेसबुक इन्स्टाग्राम टिकटकमा त ठिकै लाग्थ्यो मलाई, तर हरेक चिजहरू चाहिँ म्युजिक भिडियोमा आयो क्या, त्यो चिजले गर्दा कलाकारहरू बाहिरियो क्या।
ओके, भ्यालु घट्यो।
त्यही भएर त म गर्दिनँ नि, मलाई त्यस्तो ठाउँमा नि गर्नु छैन जहाँ अब त्यो भ्यालु नै छैन क्या। के चिजको लागि यत्रो वर्ष बस्या त म
त्यागेको लागि
होला, घमण्डी लाग्छ, त्यही त हो नि, यस्तै कुरो घमण्डी लाग्छ कि मान्छेलाई, तर त्यो रियालिटी हो क्या, हाम्रो ठाउँमा बस्नु पऱ्यो क्या होइन। जुन इज्जतको लागि यत्रो वर्ष काम गरेँ, अब त्यो ठाउँमा त्यो इज्जतै छैन भने के को लागि चाहिँ गर्ने होइन। पैसै कमाउनु छ भने त ल म पनि गरिदिन्छु नि त भाउजूसँग, म पनि गरिदिन्छु नि त अर्कोसँग होइन। तर म त्यस्तो छैन, मलाई चाहिँ मेरो सोच अर्कै छ क्या, हुन्छ नि लाइफमा केही गर्न आयो केही गरेर जाने हो।
पक्कै पनि। सो त्यसको लागि चाहिँ सस्तो चाहिँ बनिन्न।
सस्तो भन्दा नि होइन, बरु होइन राम्रो आर्टिस्टसँग देऊ न, फ्रीमै गरिदिन्छु म, मलाई केही फरकै पर्दैन नि। मैले सधैँ भनिरहेको छु त, राम्रो आर्टिस्टसँग काम गर्न पाउनु पऱ्यो नि, चाहे फ्लप होस् क्या, तर एउटा एक्टर जो एक्टिङ गरिरहेछ अथवा त्यो जुन चिजको लागि हुन्छ नि मिहिनेत गरेर त्यस्तोसँग काम गर्नु पाउँदा त खुसी लागिहाल्छ नि, किन नलाग्नु।
पक्कै पनि।
सबै कुरो हिट फ्लपलाई मतलब हुँदैन क्या, सबै आफ्नो लेगेसी हुन्छ नि त। मैले योसँग काम गरेँ भनेर यहाँ पुगेर अनि काम चाहिँ नि
कोसँग अरे काम चाहिँ लास्टमा।
म चाहिँ सक्दिनँ होइन, म नराम्रो हुन्छ होला यस्तो कुरोहरूमा, तर हो यो चाहिँ मेरो भित्रबाट, त्यही भएर म त्यो चिजबाट टाढा बसेर आफ्नै केही चिजहरू निकालेर आयो क्या। बरु म दिन्छु, मेरो ठाउँबाट जतिजनालाई सक्छु त्यतिजनालाई प्लेटफर्म क्रिएट गर्छु नि, त्यही हो।
ओके, यस्तो कहिले लाग्छ लाइक आमालाई देख्दा कि आमालाई होइन चाहेको सबै कुरा त पाउन नसकिएला होइन, तर आमा तपाईँलाई चाहिँ कहिले गुमाउनु नपरोस्।
लागिहाल्छ नि, मलाई मात्र होइन हरेकलाई लाग्छ नि त्यो कुरो होइन, मम्मी मात्र होइन ड्याडी पनि हो। मलाई त मेरो बाउ पनि एकदमै माया लाग्छ, लास्टै धेरै माया लाग्छ होइन। अनि भन्नाले आफूमा देख्ने त्यही बाउ त हो नि, हुन्छ नि होइन। आमाले त लास्टै माया गरिहाल्छ होइन, तर त्यही हो, बाउ आमा दुइटै।
चाहियो। फ्यामिली बाहेक यो जुन म शब्द बोल्दैछु नि त्यो चाहिँ तपाईँ कसमा लागु हुन्छ? फ्यामिली बाहेक ल। हिम्मत हराउँदा आँट दिने अनि कमजोर हुँदा तागत बन्ने मान्छे तिमी बनिदिनु, को जस्तो लाग्छ त्यो चाहिँ?
को जस्तो लाग्नु त अब आफै
अरू कोही छैन नि त्यस्ता?
होइन थियो है।
फ्यामिली बाहेक है
आसमाले पनि एकदमै सपोर्ट गर्छ, प्लस विजय हाम्रो बनी, उसले पनि लास्टै सपोर्ट गर्छ।
भाइ।
मेरो आफ्नो भाइ छ सुरज अधिकारी होइन, उसले पनि लास्टै मोटिभेट गर्छ। जस तिन चारजना चाहिँ मेरो लाइफमा एकदमै एकदमै भनौँ न शक्ति हो।
ओके, मृत्यु सत्य हो होइन, कसैलाई कालले मार्छ कसैलाई आफ्नाले हो।
हो त्यो त हो। पहिला पहिला चाहिँ कालले मर्थ्यो होला, अहिले चाहिँ प्रायः जस्तो सबै आत्माले मरिरहेछन्।
सो अब हामी अन्तिममा छौँ। मैले ठ्याक्कै कुरा किन रोकेँ, फेरि एउटा भेट्ने बाचा छ नि त हाम्रो, त्यहाँ पनि धेरै कुरा गर्नु छ मलाई चाहिँ।
हजुर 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 हजुर।
थोरै जहाँ जाँदै फेरि यो टाइटल चाहिँ किन अन्तिम यात्रा?
है यो हजुरले thank you so much, तपाईँले सोधिदिनु भयो मलाई है। यो the last ट्रिपको मतलब चाहिँ दुईवटा छ क्या।
ओके,
the last trip भनेको यो अन्तिम यात्रा भयो एउटा होइन, जुन चाहिँ यिनीहरूको अन्तिम यात्रा हो यो कलेजको, यो केटाकेटीहरूको।
यहाँको त होइन नि, यता मैले चाहिँ तपाईँसँग जोडेँ मैले।
मेरो पनि हुनसक्छ है, मसँग नि हुनसक्छ है, त्यसको लागि हेर्नुपर्छ होइन। यो चाहिँ अन्तिम यात्रा हुन्छ क्या धेरैजनाको लागि। अनि यो ट्रिपको मतलब फेरि अर्को पनि छ क्या, ट्रिप भनेको चाहिँ यो
ओके, सुट्टा झ्याप।
ट्रिप हुन्छ नि, यो पनि हो क्या, यसमा यसको पनि छ चिजहरू।
ओके, ओके
यो ट्रिप किन लेखा भनेर त्यो लास्ट ट्रिपको मतलब चाहिँ दुईवटा छ क्या, अन्तिम यात्रा पनि भयो, अन्तिम पब पनि भयो है।
ओके ओके या अब खान्न टाइपको पनि एउटा चाहिँ अब
अब खान्छु कि खाँदिनँ त्यो त तपाईँले हेर्नै पर्छ, त्यहाँ त्यसको अर्कै भूमिका छ जुन अरूले सोचेकै छैन।
ओके, त्यसको लागि हामी कुर्नु पऱ्यो।
हजुर यो हजुर अन्तिम यात्रा पनि भयो, अन्तिम अर्को चिजहरू पनि छ।
सबै अडियन्सले बुझ्ने गरी भन्नुपर्दाखेरि चाहिँ होइन, ठ्याक्क यो पोस्टर डिजाइन गर्दाखेरि चाहिँ के सोचेर गर्नुभयो?
हजुर मेन चाहिँ अब त्यही हो, अब कन्सेप्ट त हल्का छ है। अब भन्नु चाहिँ सबै एउटा टिम हो, कलेजको एउटा टिम हो जहाँ टिचरहरू पनि हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ।
फेरि भन्नै मिलेन। ओके
तर जाँदा जाँदै अब एउटा यस्तो घटना हुन्छ कि बिस्तारै सबैजनालाई त्यो रोग सर्दै जान्छ।
ओके
रोग भन्नाले अब हाम्रोमा चाहिँ रोग सर्ने भन्दा नि रोग टोकेर सर्ने छ यसमा।
ओके
अनि सर्दै गएपछि बिस्तारै सबैजना जम्बी हुँदै जाने हो, त्यही कहानी हो।
ओके लास्टमा के हुन्छ हेर्न बाँकी छ होइन, के हुने भएछ?
लास्टको इन्डिङ चाहिँ एकदम हाम्रो योपालि 1, 2, 3 एपिसोड त वाइल्ड कमेडी छ, अनि फोर्थ एपिसोड चाहिँ इमोसनल छ एकदम।
टोटल कति एपिसोड छ हाम्रो जम्मा?
4 एपिसोडको छ यो, खास गरी मुभीको लेन्थकोमा बनायो प्र्याक्टिस गर्नलाई, अनि
ओके, 4 एपिसोडको लागि लगभग 15 लाख सकाउनु भयो,
अलि बढी सकिन्छ होला होइन। एनिमेसनहरू छ, प्लस सुटिङ त अब हेर्नुहोस् अब अलि राम्रै तरिकाबाट गरे हामीले।
फर्किने सम्भावना त जेरो।
जिरो केही छैन। त्यो मेन चिज भनेको यसले यो चिजले मलाई खुसी दियो कि दिएन भन्ने हो। त्यो कमाएको नि मैले हो नि त, अनि मेरै लागि खर्च हुनु पऱ्यो क्या। किनभने यत्रो टाइम कुर्या हो क्या मैले लाइफमा, कसैले राम्रो अफर गर्छ कि यत्रो म्युजिक भिडियोहरू हिट दिएँ, यत्रो यत्रो म्युजिक भिडियोमा राम्रो एक्टिङ गरेँ, सिरिज गरेँ, तर स्टिल कहीँबाट केही त्यो चिज नै भएन क्या लाइफमा रमाइलो। अनि अब यसो हेर्दाखेरि कहिलेकाहीँ लाग्छ क्या, हुन्छ नि कसको के के मुभी आइरहेको हुन्छ, कसको के के आइरहेको हुन्छ होइन, यार कति कुरामा त म पनि दामी नै थिएँ जस्तो आफूलाई लाग्छ क्या। किनभने त्यो चिजको लागि म एभ्री टाइम वर्क गरिरहेको थिएँ नि त। अनि एउटा कुरा थाहा पाएँ कि यार मैले गर्ने, मैले मलाई नै गर्नुपर्छ फर्स्ट त, मैले बरु अब प्रुभ गर्न सक्यो भने सायद कसैको नजरमा पर्ला कि।
म मेरो लागि कसैले गरिदिँदैन। पक्कै पनि, पक्कै पनि। होप राम्रो भइदियो, सफलताको शुभकामना। यस्तो राम्रो आउँदो रहेछ त, मैले बनाउनु त के बनाउँछु होला। के हो यो खासमा?
यो हाम्रो जम्बी हो, जम्बी आउँदैछ 11 ज्यानमा।
हेर्न नभुल्नु होला है। ल, thank you, thank you.
Thank you so much.
कस्तो लाग्यो?
हजुर धेरै रमाइलो लाग्यो मलाई। हजुर thank you so much हजुरलाई, एकदम खुसी लाग्यो मेरो फर्स्ट लाइफको सोलो पोडकास्ट।
सिङ्गर। सो खुसी लाग्यो। मैले सम्झेको थिएँ, फेरि यहाँ आफैले रिकल गरिदिनु भयो।
हजुर
धेरैले कसरी जज गर्छ मलाई थाहा छैन, तर मैले चाहिँ एउटा जेन्युन आर्टिस्ट सोचेँ जसले चाहिँ वचनको पक्का थियो यो मान्छे भनेर मैले फिल गरेँ जब तपाईँको मलाई म्यासेज आयो क्या होइन। कसले कसरी सोच्छ मलाई मतलब छैन। अब तपाईँको तारिफ गर्दा मसँग कोही रिसाउँछ भने thank you, मलाई भन्नु केही छैन, बट मैले जे देखेँ त्यही भन्ने हो होइन र? Thank you.
thank you, thank you so much.
Hair beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोध्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोध्य मालिस तेल।
निसन्तान समस्याको समाधान अब सम्भव छ। असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी अन्तर्गत आइयुआई, आइभीएफ, आइसिएसआई जस्ता एडभान्स टेक्नोलोजीले गर्दा लाखौं दम्पतिहरू आमा बुवा बन्न सफल हुनुभएको छ। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ।